सुरु भयो होला। सबैलाई नमस्ते।
Done done.
Okay, सबैलाई नमस्ते।
नमस्ते।
नमस्कार नमस्कार।
आवाज बन्द गरिदिन पाए।
भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन।
आवाज खोल्नु दिदी, म्युट भएछ।
बनाएको मैले। भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने नारामा साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 9मा भर्चुअल तथा सञ्जालबाट हामीलाई आफ्ना अनुभव र भोगाईहरूलाई रचना या कृतिमा परिणत गरी हाम्रा निम्ति अमूल्य समय दिएकोमा हार्दिक आभार प्रकट गर्दै आज उपस्थित सबै अतिथिहरूमा म सञ्चालिका दीपा राना र सञ्चालक योगेन्द्र पोयकरको तर्फबाट सवादीखा बेङ्गलाबा नमस्ते। धार्मिक र पौराणिक मान्यता अनुसार ब्रह्माजीको सृष्टिमा विद्या र ज्ञानकी देवी सरस्वतीको जन्म जयन्ती आजैको दिन परेको र उनको वीणाबाट पहिलो ध्वनि पाएको दिन भएकै कारण मानव सभ्यतामा यो दिन विशेष मानिन्छ। त्यसैले विद्यार्थी, लेखक, सङ्गीतकार र कलाकारहरूले आफ्ना पुस्तक, कलम, वाद्य वादन र यन्त्रहरूको पूजा गर्ने गर्छन्। आजको दिन अक्षराम्भ र नाक छेड्न पनि उत्तम दिन मानिने रहेछ भन्ने जानकारीका साथ अर्को प्रकृतितर्फ हेर्ने हो भने जाडो महिनाको अन्त्यसँगै नयाँ पालुवा पलाउने समय र खेतमा तोरीको फुल पहेँलो फुल्ने समय हुँदा ऋतुराज वसन्तको स्वागत पनि यसै दिन गर्ने गरिन्छ, जसले हाम्रो जीवनमा नयाँ उत्साह, उमङ्ग सहित प्रकृति र मानव सभ्यताको सम्बन्धलाई प्रगाढ बनाएकै कारण वसन्त पञ्चमीलाई पर्वको रूपमा मनाइन्छ भने सामाजिक र सांस्कृतिक पहिचानतिर हेर्ने भने अज्ञानतालाई हटाएर विचारमा शुद्धता ल्याउन जात जाति र धर्मभन्दा माथि उठेर सबैले शिक्षाको सम्मान गर्न र विचारलाई तिखार्न सरस्वती जयन्ती विशेष मान्नुपर्छ भन्दै प्रमुख अतिथिको अनुमति लिएर कार्यक्रम सुचारू गर्न चाहन्छु। आजको प्रमुख अतिथिमा गुरुवर चैतन्य श्री कृष्ण हुनुहुन्छ भने विशेष अतिथिमा रमेश शिवाकोटी हुनुहुन्छ। यसै गरी अतिथिमा नेपालबाट मुरारी सिग्देल सर अनि किशोर पहाडी सर, सुमन थापा सङ्गम म्याम, स्नेही शिव सर, कल्पना मगर म्याम अनि थाइल्यान्डबाट रोशन शिवकोटी सर, कैलाश पौडेल म्यानमारबाट, जस्तै थाइल्यान्डबाट मिरा घिमिरे, राज पौडेल, रविचन्द्र अधिकारी, विजय बमरेल र भीम खनाल हुनुहुन्छ भन्ने जानकारी दिँदै साहित्य मनका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र आज पावनी माता रानी भनौँ सरस्वती जयन्तीको अवसरमा आज यस माध्यमबाट हामी एकजुट हुन पाउनु पनि अहो भाग्य ठान्दछौँ। साथै यसरी हामी विदेशमा रहेका सम्पूर्ण नेपाली गोर्खालीहरूलाई नेपालबाट गुरुवर्गहरू, साहित्यकारहरूबाट चाहिँ हामीलाई यस्तै मार्गदर्शन दिँदै आइरहनु भएको छ भने आज पनि यहाँ उपस्थित भइराख्नु भएको छ। र सरस्वती माता, सरस्वती माता त भनिन्छ, सरस्वती माताको अर्थ के हो? हामीलाई यो विशेष अहिलेको युग अनुसारमा शब्द मात्रै भएर भएन, अर्थ पनि हुनुपर्छ भन्ने एउटा उद्देश्यले हामीले सबैले सरल बुझ्ने तरिकाले हामीलाई बताइदिनुहुन्छ भनेर हामी पूर्ण विश्वासका साथ आज कार्यक्रम राखेका छौँ, साहित्यिक कार्यक्रम। र यस कार्यक्रममा सबैले हामीलाई आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै स्वागत गर्न चाहन्छु। र या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्दै सबैको आजबाट वसन्त जस्तै ऋतुराज भए जस्तै आजबाट सबैको जति पनि संसारमा भएका मनमुटावहरू छन् सबैको बुद्धि चाहिँ सद्बुद्धि बनेर जाओस्, बुद्धि पनि सही होस् भन्दै दुध र पानी जस्तै सर्लङ्ग छुटिएर चाहिँ यो भाषा र हाम्रो आध्यात्मलाई छर्लङ्ग हुने गरी बुझाइदिनुहुन्छ भनेर चाहिँ म यहाँबाट स्वागत गर्दै मेरो यो दुई शब्दलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यसै गरी म कार्यक्रम अगाडि बढाउन चाहे। कार्यक्रम अगाडि बढाउँदा हामी पहिलेको चाहिँ हामी विशेष अतिथितर्फ मुड्यौँ। त्यसै आजको विशेष अतिथिमा श्री थाइल्यान्डबाट श्री रमेश शिवाकोटीज्यू हुनुहुन्छ। रमेश शिवाकोटी सरबाट आफ्नो रचना र केही मन्तव्यहरू हामीप्रति मार्गदर्शन जस्तै राखिदिनुहुन्छ भन्ने सविनय अनुरोध गर्दछु। म्युट भएको छ।
शून्य शून्य छ, शून्य छ नि? हजुर, राम्रो सुन्यो नि? हजुर। ल, ओम मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। सर्वप्रथम श्री गणेश पाञ्चायन भगवानको चरणधुललाई शिरोपर गर्दै र आज सौभाग्यवश हामी वसन्त पञ्चमीको उपलक्ष्यमा जो एउटा हामी जुमद्वारा एउटा त्रिवेणी सङ्गमको एउटा राम्रो अवसरलाई हामीले प्राप्त गरिरहेका छौँ र यो अवसर हाम्रा लागि अत्यन्त लाभकारी, अत्यन्त उपयोगी र अत्यन्त हर्षमय छ भन्ने कुरा पनि भन्न चाहन्छु। र यस कार्यक्रमलाई आयोजना गरिने हाम्रा साहित्य मनका मञ्चका जति पनि कार्यकर्ता हुनुहुन्छ, अध्यक्षजी र हाम्रो दीपा राणाजी लगायत सबै साथीहरूमा हार्दिक अभिवादन र विशेष गरेर आजका प्रमुख अतिथि हाम्रा चैतन्य गुरुवर श्री चैतन्य कृष्णज्यू लगायत नेपालका, म्यानमारका, थाइल्यान्डका सबै सहकर्मी साथीहरू, एउटै मन एउटै विचार राख्ने कविहरू सबैमा हृदयान्तरणबाट हार्दिक अभिवादन। र आज मलाई केही मन्तव्यको पनि दिनुभएको छ। म मन्तव्यभन्दा कविताबाटै सुरु गर्न मन लाग्यो है। इन्द्रेणी रङमा रचेर एकता हाँस्छन् र नाच्छन् जहाँ, इन्द्रेणी रङमा रचेर एकता हाँस्छन् र नाच्छन् जहाँ, ईर्ष्याले पनि हार मान्छ सजिलै देखेर माया जहाँ, ईर्ष्याले पनि हार मान्छ सजिलै देखेर माया जहाँ, भाषा भाषा भेष परम्परा रस मिठो जात्रा र मेला मिठो, भाषा भेष परम्परा र रस मिठो जात्रा र मेला मिठो, लाखौँ लाख कला समेट्छ जसले, लाखौँ लाख कला समेट्छ जसले त्यो देश नेपाल हो, लाखौँ लाख कला समेट्छ जसले त्यो देश नेपाल हो। झरना ताल हिमाल खोच पहरा खोला र पाखाहरू, बाँच्छन् ती कोइली रमेर वनमा चाहिन्छ के लौ अरू। खोजेको मनले विचित्र बहुतै बेजोड सिंगार हो, वर्षौं भुल्छ जहाँ बसन्त वनमा, वर्षौं भुल्छ जहाँ बसन्त वनमा, त्यो देश नेपाल हो। वर्षौं भुल्छ जहाँ बसन्त वनमा, त्यो देश नेपाल हो। र यसरी नेपालप्रति अगाध प्रेम र भक्ति भावना यसरी जगाउँदै आज म सरस्वती जयन्तीको उपलक्ष्यमा म एउटा दार्शनिक ढङ्गले एउटा सुनमा सुगन्ध आउँछ कि भन्दै दार्शनिक एउटा शैलीबाट मैले यसलाई दार्शनिक दृष्टिकोणबाट हेरेर आज म केही सरस्वती जयन्तीको उपलक्ष्यमा केही विस्तार गर्न जाँदैछु। र दार्शनिक हिसाबले भन्नुपर्दा अधिकारी, विषय, सम्बन्ध, प्रयोजन भन्ने तीन प्रकारको दृष्टिकोण हुन्छ। र अधिकारी, विषय, सम्बन्ध, प्रयोजन र अधिकारी भन्नाले कस्तो खालकोलाई अधिकारी भनिन्छ भन्दाखेरि सर्वे ज्ञान कर्माभिलाषेण अधिकारी भन्ने अब यसरी छ हेर्नुहोस् है त। अधिकारी भन्नेको के हो भन्नुहुन्छ भने शिष्य, जिज्ञासु, विद्यार्थी, साधक र ज्ञान मार्गमा प्रवृत्त हैन इच्छा राख्ने, त्यसलाई अधिकारी भनिन्छ। अझै भनौँ भने हामीले मेमादेशमा हामी जहाँ बसे पनि, मेमादेशमा बसे पनि हामीले आफ्नो नित्यक्रम हामी उप जुन सरस्वती माताको कृपा दृष्टि सजिलैसँग पर्न सक्ने एउटा विशेष कारण चाहिँ के हो भन्दाखेरि हामी सबैको दिनचर्या हो। जस्तै हामी बिहान उठ्ने बित्तिकै कराग्रे वसते लक्ष्मी, करामध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम, यसरी हाम्रा दिनहरू सुरु हुन्छन्। जसरी हामी बिहान बिस्ताराबाट उठ्ने बित्तिकै अनि त्यसमा हामीले हाम्रो जीवनको परम उपलब्धिलाई हामी हाम्रो जीवनको फुल खेल्ने उद्देश्य राख्नु छ भने हामी हाम्रो नित्य कर्म, हाम्रो नैतिकता, हाम्रो भाषा, संस्कृति, सभ्यतालाई अँगाले मात्रै हाम्रो जीवनको जुन एउटा खेल्न पर्ने हो, जुन फुल हो त्यो बल्ल फक्रिन्छ, खेल्छ, होइन भने चाहिँ फुल्दैन पनि, फक्रिँदैन पनि, खेल्दैन पनि हजुर। त्यही भएर हाम्रा गुरुहरूले, ऋषिमुनिहरूले, साधु सन्तहरूले र हाम्रा शास्त्रहरूले, हाम्रा कर्महरूले के सिकायो भन्दाखेरि गायत्री मन्त्र जाप गर्नुपर्छ भनेर सिकायो। हेर्नुहोस्, गायत्री मन्त्र जाप गरेपछि के हुन्छ भने विद्या, हामी भित्रको विद्याको ग्रहण गर्ने एउटा ढकनी, एउटा ढोका खुल्दछ। त्यसपछि बल्ल हामीले सम्पूर्ण रूपेण ज्ञान आर्जन गर्न सक्ने सामर्थ्य हामी राख्न सक्छौँ। त्यही भएर म सबैलाई यही एउटा आज सरस्वती वसन्त पञ्चमीको एउटा सन्देशको रूपमा हामी सबै केही न केही एउटा मन्त्र, जसलाई गायत्री मन्त्र मिलेको छ भने गायत्री मन्त्र जाप गर्ने, होइन भने अरू मन्त्रहरू जाप गर्ने गर्यौँ भने हाम्रा दिनहरू सुध्रिन्छन्। त्यही भएर अधिकारी कसलाई भनिन्छ भन्दाखेरि जो चाहिँ शिष्य छ, जो जिज्ञासु छ, जो विद्यार्थी छ, जो साधक छ, जसले विद्याको चाहना गर्छ, ज्ञानको चाहना गर्छ, त्यो अधिकारी हो। अनि विषय चाहिँ हामीले अधिकारी विषय चाहिँ हामीले कस्तो स्वरूपलाई भनिन्छ भन्दाखेरि शब्द बोध, जुन व्याकरण शास्त्र शास्त्र हो भने चाहिँ हामीले हैन तत्त्वको ज्ञान राख्ने, अनि काव्य जस्तो हामीले आध्यात्मिक शैलीमा रहेका काव्यहरूको रसलाई पान गर्ने हो भने चाहिँ हामीले त्यसको रस चाहिँ नि त्यतिखेर गएर विषय बन्दछ भने आन्तरिक जीवन परिवर्तन अपि विषय भनेर यसरी हाम्रा संस्कृतका गुरुहरूले पनि यसलाई परिभाषा दिनुभएको छ। त्यसै गरेर सम्बन्ध भनेको हामीले साधना साधक भाव सम्बन्ध अनि लक्ष्य लक्षण भाव सम्बन्ध भन्ने यसरी सम्बन्ध बुझाउनुहुन्छ, जसलाई हामीले लक्ष्य गर्छौँ अनि जो चाहिँ लक्षण हुन्छ त्यो लक्ष्य र लक्षणको संयोगलाई हामीले लक्ष्य लक्षण भाव सम्बन्ध, साधक साधन भाव सम्बन्ध भनेर यसरी सम्बन्धको विषय राखेका छौँ भने अब प्रयोजन चाहिँ के हो भन्दाखेरि प्रयोजन चाहिँ नि आत्मा साक्षात्कार गर्ने जुन विद्या तत्त्वको ज्ञानलाई आर्जन गर्ने चाहिँ हाम्रो जीवनको प्रयोजन हुन्छ। र वसन्त पञ्चमी मनुष्यम उपनिषद यत् स आलस्यम निराशम तमोगुणम च त्यक्तम सत्वगुण प्रतिष्ठाम करोतु भनेर यसरी पनि बताउनु भएको छ भने अविद्या निवृत्ति एवं वसन्त, अविद्यालाई निवृत्ति, अविद्यालाई हटाउनु उद्देश्य नै वसन्त ऋतुको आगमनको उद्देश्य हो। विद्योदय एव पञ्चमी, विद्याको उदय हुने एउटा विशेष अवसर नै यो पञ्चमी हो भनेर पनि बताउनुहुन्छ। र त्यही भएर हाम्रा तिथिहरू जस्तै प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा भनेर एक एक तिथिका एक एक विशेष महत्त्वहरू हुन्छन् यसमा है त। जस्तै हामीले भाइटिका, द्वितीय भाइटिका भन्छौँ, अक्षय तृतीया भन्छौँ, गणेश चतुर्थी भन्छौँ हैन, ऋषि पञ्चमी, वसन्त पञ्चमी भन्छौँ। अनि त्यसमा षष्ठी जस्तै हामीले छठ पूजा गर्ने जुन षष्ठी देवता भन्छौँ, अनि सप्तमी फुलपाती आदि हामी दुर्गा पूजामा गर्छौँ, अष्टमी कालरात्रि अष्टमी हैन, कृष्ण जन्माष्टमी, दुर्गा नवमी आदि, नवमी, एकादशी, द्वादशी, हाम्रा एक एक तिथिहरूका एक एक महत्त्व बोकेका छन्। जसरी आज वसन्त पञ्चमीको विशेष महत्त्व रहेको छ र विद्वानहरू भन्नुहुन्छ वसन्त ऋतु प्रकृतिको मात्र होइन, मानव चेतनाको पनि पुनर्जागरण हो। यो चाहिँ एउटा प्रकृतिको है त, वसन्त ऋतु चाहिँ प्रकृतिको मात्र होइन, प्रकृतिमा मात्र परिवर्तन आउने होइन कि मानव चेतनाको पनि पुनर्जागरणको उद्देश्य हो। वसन्त पञ्चमी ज्ञानको उत्सव हो, जहाँ सरस्वती चेतनको प्रतीकका रूपमा हामीले पूजा गर्छौँ सरस्वती मातालाई। यसरी वसन्त पञ्चमीका अब धेरै उतोहरू छन्, मैले धेरै पनि भने होला है त। अब म आफ्नो कविता प्रस्तुत, मैले कविता प्रस्तुत गरेकै छैन है हजुर, म कविता प्रस्तुत गर्छु अब चाहिँ। धेरै भन्यो भने लामो हुन्छ। हामीले हाम्रो चैतन्य गुरुवर चैतन्य श्री कृष्णजी सायद सबै कविहरूको हामी सुने नै छौँ र म कविता मैले उपजाति छन्दमा लेखिएको मैले कविता प्रस्तुत गर्दैछु। फुस्रो धुस्सा कमरमा भिरेको, चिसो छ सारो हिमले घेरेको। फुस्रो धुस्सा कमरमा भिरेको, चिसो छ सारो हिमले घेरेको। फर्केर आयो नवरङ्ग छर्दै, यो वर्ष फेर उमङ्ग भर्दै, यो वर्ष फेरेर उमङ्ग भर्दै। पहाड पाखा वन जङ्गल झरना, खोला र नाला सबतिर भर्ना। जाडो हटाई सुषमा भरेको, बिहान ताजा शीत पो झरेको, बिहान ताजा शीत पो झरेको। नयाँ वर्ष ज्योति विनोद दृष्टि, आनन्द आकृति आमोद दृष्टि। दुःख दरिद्र मनको छ पीडा, लिएर जाने छ हताश सारा, लिएर जाने छ हताश सारा। रङ्गी बिरङ्गी घर आँगनैमा, आकाश बत्ती युगको सिरैमा। रङ्गी बिरङ्गी घर आँगनैमा, आकाश बत्ती युगको सिरैमा। बालेर राको तम दूर भाग्यो, गाउँ घरैमा पनि लुर जाग्यो, गाउँ घरैमा पनि लुर जाग्यो। बनेछ एउटा उपहार यस्तो, लुगा पुरानो अनमोल जस्तो। ठन्डामा लुगा जति नै पुरानो भए पनि अनमोल हुन्छ भन्ने प्रसङ्ग है त। बनेछ एउटा उपहार यस्तो, लुगा पुरानो अनमोल जस्तो। गुन्द्रुक सिन्की चटनी सहारा, खाएर तातो मसिनो मसौरा, खाएर तातो मसिनो मसौरा। छ सेल रोटी दरखान प्यारो, छ सेल रोटी दरखान प्यारो, संक्रान्ति साझा सबको छ प्यारो। पूजा गरेको मठ मन्दिरैमा, संस्कृति आफ्नै पन गौरवैमा, संस्कृति आफ्नै पन गौरवैमा। हेरी तु तिम्रो खुब हर्ष राम्रो, नयाँ पुरानो बदलेर हाम्रो। हेरी तु तिम्रो खुब हर्ष राम्रो, नयाँ पुरानो बदलेर हाम्रो। साहस जागृति जगाई जाऊ, साहस जागृति जगाई जाऊ, सधैँ सबैमा बलवान ल्याऊ, सधैँ सबैमा बलवान ल्याऊ। समाजभित्र समता जगाई, सिधा र सोझा जनको भलाइ। समाजभित्र समता जगाई, सिधा र सोझा जनको भलाइ। निर्धार लाट जुन आँसु पुछ्ने, निर्धार लाट जुन आँसु पुछ्ने, ती हात सधैँ शिरमाथि पुग्ने, ती हात सधैँ शिरमाथि पुग्ने। धन्यवाद सबै कविहरूमा र सबै कार्यकर्ताहरूमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो लागि।
हजुर।
अब यसै गरेर अब हामी हामीले अतिथिबाट पाल्नुहुने लेखन विधाको नवचेतनावादी कथा लेखनलाई समसामयिक कथा लेखनको सेतु बन्ने श्री किशोर पहाडीज्यूबाट आफ्ना रचना प्रस्तुत हुन म विनम्र अनुरोध गर्दछु।
नमस्ते सबैलाई।
नमस्ते।
म नेपालबाट किशोर पहाडी। म एउटा कविता पढ्दैछु, म तिमीलाई माया गर्छु। युद्धको बेला सबै मान्छेलाई बन्दुक समाउन लगाउनु पर्छ। युद्धको बेला सबै मान्छेलाई तरबार भिर्न लगाउनु पर्छ। युद्धको बेला सबै मान्छेलाई युद्धको सुरसार गर्न लगाउनु पर्छ। युद्धको बेला सबै मान्छेलाई बन्दुक समाउन लगाउनु पर्छ। युद्धको बेला सबै मान्छेलाई तरबार भिर्न लगाउनु पर्छ। युद्धको बेला सबै मान्छेलाई युद्धको सुरसार गर्न लगाउनु पर्छ। तर म तिमीलाई बन्दुक होइन, फुलको गुच्छा समाउन लगाउनेवाला छु। युद्धमा तरबार होइन, म तिमीलाई चन्द्र र तारा भिर्न लगाउनेवाला छु। म तिमीलाई युद्धको सुरसार होइन, सेतो परेवालाई मुहाई खान लगाउनेवाला छु, किनभने म तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु। त्यसैले बिन्ती छ, तिमीले समाएको त्यो आगोको मुस्टोलाई आफ्नो हत्केलाको भाग्य रेखामा डुबाएर निभाइदेऊ। तिम्रो हात पोल्ला, तिमीले निम्त्याएको ज्वालामुखीलाई आँसुको बागमती खन्याएर साम्य पारिदेऊ।
सडकमा कमिलाहरू हिँडिरहेछन्, त्यसलाई नकुल्च, अलि छेउ लागेर आफ्नो घोडालाई लैजाऊ। नदीमा माछाहरू पौडिरहेछन्, त्यसलाई नकिच, सुस्तरी आफ्नो डुङ्गालाई खियाऊ। डुङ्गा र घोडा त धृतराष्ट्र हुन्, तिनीहरूका आँखा हुँदैनन्। डुङ्गा र घोडाका आँखा हुँदैनन्, तर कमिला र माछाका त हुन्छन् आँखा। आँखा कृष्णको आँखा, आँखा जिसस क्राइस्टको आँखा, आँखा गौतम बुद्धको आँखा, आँखा पैगम्बर मुहम्मदको आँखा। खबरदार, युद्धको बेला तिमी ती आँखाहरू फोड्न पाउँदैनौ। युद्धमा कसैलाई बेसहारा बोकाएर मार्न पाउँदैनौ। जीवन दिन सक्दैनौ भने तिमी जीवन लिन पनि सक्दैनौ। आफ्ना घोडा र डुङ्गालाई होसियारी साथ हाँक। युद्धमा फुल फुल्दैन, बारुद हाँसेको हुन्छ। युद्धमा परेवा हुँदैन, गिद्ध बिउजेको हुन्छ। म तिमीलाई फुलको गुच्छा दिनेवाला छु, म तिमीलाई सेतो परेवालाई मुहाई खान लगाउनेवाला छु, किनभने म तिमीलाई माया गर्छु। धन्यवाद।
धन्यवाद सर। सर अझै एउटा छन्, अझै एउटा सुन्न पाए अझ राम्रो हुन्थ्यो, अझै कविता हजुरबाटै।
म्युट भएछ हजुर।
श्रीमतीको अस्वस्थतामा बट्टाबाट चियाको चिया झिकेर हालेछु तरकारीमा मसला पो भनी ठानेछु। बट्टाबाट चियाको चिया झिकेर हालेछु तरकारीमा मसला पो भनी ठानेछु। समात्दा समात्दै चिप्लेर कचौरा टाङ्राङ्ग खसिछ भुइँमा, पोखियो चारैतिर छरर। आलु काटेको किन आकार भिन्दैछ, आलु साँच्चीकै आलु भएछ, तेलमा हालौँ कि नहालौँ भएछ। दालमा पानी हाल्ने कि पानीमा दाल, तरकारीमा नुन कति हाल्ने, यो खुर्सानीको धुलो हो कि बेसारको, जिराको कि धनियाँको। तिमी बिरामी हुँदा पसेको छु भान्सामा, कहाँदेखि सुरु गर्ने यो नियमित काम तिम्रो। स्वाद पुगेन भन्न सजिलो, नुन धेरै भयो भन्न सजिलो, स्वाद र नुन राख्न नै गाह्रो भइरहेछ। सिसीबाट नुनको नुन झिकेर हालेछु चियामा, चिनी पो भनी ठानेछु। धन्यवाद।
वाह, धेरै धेरै सर।
थोरै कथा जस्तो यो।
दुईटा स्वादको, अघिल्लो र यो बेग्लै बेग्लै स्वादको हुने।
सरलाई अब हामी हस् है, हस् सर, धेरै धेरै धन्यवाद सर। म किशोर सरलाई चिनाउनु पर्दा कवि, कथाकार, निबन्धकार, पत्रकार, सम्पादक, कार्यक्रम निर्माता, प्रस्तोता, निर्देशन र अभिनेताको रूपमा चिनिन्छ भने विशेषतः धेरैले चिन्ने भनेको अनलाइन पत्रिका शब्दपथको प्रधान सम्पादक हुनुहुन्छ भन्दै चिनाउँदै अब फेरि हामी कार्यक्रम अगाडितर्फ लाग्यौँ।
हस्।
जस्तै हाम्रो अतिथिबाट श्रीमती सुमन थापा सङ्गमज्यूबाट आफ्नो रचना वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका अतिथि कविजीहरू र सम्पूर्ण साहित्यिक अनुरागीहरूमा म सुमन थापा सङ्गमको तर्फबाट हार्दिक नमन। म मेरो कवितातर्फ नै लागेँ। मेरो कविताको शीर्षक छ वृहत कथामा आमा। जब म बुझ्ने भएँ, आत्माचेत पढ्न सक्ने भएँ, संसार पढ्न उक्लन खोजेँ सृष्टिको किनारमा। थाहा पाएँ एउटा नलेखिएको कथा, थाहा पाएँ एउटा नलेखिएको कथा, जुन कथा थियो मेरी आमाको, थाहा छैन कसरी लेखौँ म आमाको अक्षम्य दुःख। हरेक बिहान डोकोभरि सपना भरेर सन्तानका निम्ति उक्लनुहुन्थ्यो, जीवनको कहाली लाग्दो उकालो ओर्लनुहुन्थ्यो, बतासले झारेको पात जस्तो चुडिएर जीवनको हाँगाबाट ओह्रालो। सगर चुम्न उभिएको पर्वत, सागर छुन बगिरहेको नदी, आफैभित्र निसासिएको खोज, बारम्बार खसिरहने पहिरो, टोपी खस्ने भिर र रिङ्गटा लाग्ने अप्ठ्यारा सजिलै छिचल्नुहुन्थ्यो आमा। हाँसी हाँसी टेक्नुहुन्थ्यो पैतालाले विषाक्त काँडा।
आमा जब श्वास फेर्नुहुन्थ्यो आँधी चल्थ्यो, आमा जब मलिन बन्नुहुन्थ्यो रात पर्थ्यो, आमा जब मुस्कुराउनुहुन्थ्यो उज्यालो हुन्थ्यो। आमा जब श्वास फेर्नुहुन्थ्यो आँधी चल्थ्यो, आमा जब मलिन बन्नुहुन्थ्यो रात पर्थ्यो, आमा जब मुस्कुराउनुहुन्थ्यो उज्यालो हुन्थ्यो। हरेक साँझ आँखामा अँधेरी बोकेर जुनकिरीलाई साथी राखी रित्तो गाग्री भर्न पुग्नुहुन्थ्यो पँधेरी। हरेक अँध्यारा अप्ठ्याराहरू छिचोल्नुहुन्थ्यो, बटुल्नुहुन्थ्यो साहसको सामल उज्यालो सिकाउन आमाले कैयौँचोटि आगो निल्नुभयो। उज्यालो सिकाउन कैयौँचोटि आमाले आगो निल्नुभयो। जीवनको गति बुझाउन कैयौँचोटि भेल बनेर बग्नुभयो। अफसोस, सृष्टिको अनन्त कथा भन्दा भन्दै स्वयं कथा बनिसक्नु भएकी आमालाई मैले कहाँनिर छुटाएछु पढ्न। उडेर बादलले संसार निहाल्दा पो मैले आमालाई देखेँ। उडेर बादलले संसार निहाल्दा पो मैले आमालाई देखेँ। सल्लाहकारी सुचाउँदा पो मैले आमाको सुस्केरा सुने। चराहरूले गीत गाउँदा पो मैले बुझेँ आमाको गहन गीत। तर कसरी छुटाएछु आमाको व्यथा बुझ्न। जीवनका प्रत्येक पानामा हुँदो रहेछ सृष्टि जस्तै आमाको कथा। सागरका लहरहरू झैँ उठ्दा रहेछन् आमाको तरङ्ग। एउटा अंशमा कहाँ लेख्न सकिँदो रहेछ र आमाको बृहत कथा। धन्यवाद।
धेरै धन्यवाद म्याम। अझै केही छन् म्याम, एउटा कथा, एउटा कविता अझै?
अर्को एउटा हृदय दुखेको बखत, मेरो कविताको शीर्षक छ हृदय दुखेको बखत। यदा कदा लाग्छ म साँच्चै हराइदिन्छु, यदा कदा लाग्छ म साँच्चै हराइदिन्छु। कुनै समय म हराएँ भने सम्झनु भावना थियो, केही दिनको सम्झनु हुर्काएर बिरुवा फेरि विलिन भयो जरामै। सम्झनु निरन्तर चलिरहने दिन र रात थियो। त्यसैले कतै नखोज्नु मलाई दिनहरूमा, नखोज्नु फेरि साँझहरूमा। दिनको आफ्नै लय हुन्छ घामसँग, साँझको आफ्नै पिरती हुन्छ जुनसँग। म कुनै बेला पनि हराउन सक्छु, म कुनै बेला पनि हराउन सक्छु। हृदय दुखेको बखत पहिल्याउन सक्दिन, सहज यात्रा र हराउन सक्छु। पातहरूले भुइँसँग मितेरी गाँसेको बेला म हराउन सक्छु। सबैले हृदयबाट बिर्सेको बेला म हराएँ भने नसम्झनु फेरि फेरि मलाई, नखोज्नु सङ्गीतका धुनमा। म कतै जङ्गल माझ उभिएर रुखका वस्त्रहरूमा रुँदै एउटा प्रिय नाम खोपिरहेकी हुनेछु। म जहाँ हराए पनि नखोज्नु मलाई नदीको तिरैतिर, नखोज्नु मलाई मुटुमा राखेर अँधेरीको दीप झैँ। म बेखबर त्यसरी हराए भने फुलबारीहरूमा हेर्नु, म बेखबर त्यसरी हराए भने फुलबारीहरूमा हेर्नु। म प्रत्येक फुलको आँखाबाट झरिरहेकी हुनेछु पृथ्वी सिँच्न टप टप्प। धन्यवाद।
धेरै धेरै
कस्तो मार्मिक स्थिति हो।
हजुर, एकदम मार्मिक कविता थियो। धेरै धेरै धन्यवाद म्याम। अब यसै गरी हामी फेरि अतिथिबाटै साहित्यकार श्री मुरारी प्रसाद सिग्देलज्यूबाट आफ्नो रचना वाचन गरिदिन म सविनय अनुरोध गर्दछु।
यस पछाडि को तयारी अवस्थामा रहिदिन भनेर पनि हजुरले भन्दा जाति हुन्छ कि म्याम?
नै सर, तर सबै रेडी नै हुनुहुन्छ होला सर, भन्नु पर्ला र? सबै रेडी नै हुनुहुन्छ भन्दा चाहिँ, किनकि हामी सबै नै छौँ भन्दा।
नमस्कार, मेरो आवाज सुनियो?
सुनिए।
सुनियो सर, एकदमै।
सर्वप्रथम त आयोजक संस्था थाइल्यान्ड मन लगायत प्रमुख अतिथि लगायत कविवरहरूमा माता सरस्वतीको आज श्री पञ्चमीको विशेष पर्वका अवसरमा यहाँहरू सबैमा वन्दना गर्दछु। सरस्वती माथि कृपा दृष्टि परोस्, सरस्वतीको कृपा दृष्टि परोस्। र सरस्वतीलाई सम्झँदाखेरि हामीले चाहिँ जोडीलाई सम्झनै हुन्छ। मैले पहिला एउटा श्लोकबाट उच्चारण गर्दछु। वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। यो कालिदास, महाकवि कालिदास रचित रघुवंशको प्रथम मङ्गलाचरण हो।
हामी साहित्यमा, सङ्गीतमा र कलामा लागेका मानिसहरू यहाँ जोडिएका छौँ र हामी जस्तै थुप्रै हुनुहुन्छ। उहाँहरूलाई सम्झँदै एउटा संस्कृत श्लोक मैले फेरि पुनः उद्धृत गर्न चाहे। साहित्य सङ्गीत कलाविहीन, साहित्य सङ्गीत कलाविहीन, साक्षात् पशु पुच्छ विषाणहीन, तृणं न खादन्नपि जीवमान तद्भागधेयं परमं पशूनाम। यसको सामान्य अर्थ हुन्छ साहित्य, कला र सङ्गीत नभएका मानिसहरू परम पशु हुन्। ती पशुहरूले भन्दछन् रे, यी नर पशुहरूले घाँस नखाएर हामी भाग्यमान बनेका छौँ, हामी भाग्यमानी बनेका छौँ। त्यसैले साहित्य, सङ्गीत र कला मानिसहरूको लागि अपरिहार्य छ भन्ने यो श्लोकले उद्धृत गर्यो। म एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता युनेस्कोमा 2 वर्ष अगाडि प्रतियोगितात्मक प्रथम पुरस्कार प्राप्त गरेको थियो। यो अङ्ग्रेजीमा अनुवाद छ, त्यसको नेपालीमा त्यसको भाव र सार आउँछ होला। मैले वाचन गर्ने कविताको शीर्षक छ ज्ञानको भोक। सुनेको छ? सबैले सुन्नुभएको छ? हात यसो हल्लाइदिनु होला। ज्ञानको भोक। ज्ञानको भोक जगाएर विरहको गीत गाउँदै कसले भरिदियो फुलहरूमा सुवास दिदी। ज्ञानको भोक जगाएर विरहको गीत गाउँदै कसले भरिदियो फुलहरूमा सुवास दिदी। म सुवासित ज्ञानको शास्त्र पल्टाउँदछु। समयको बाङ्गा टिङ्गा बाटोहरूमा छोरीहरूले हिँड्न गाह्रो थियो उति बेला पहिला पहिला बाजेको पालामा। मैले अठोट गरेँ ज्ञानको भोक जगाउन, छोरीहरूलाई स्कुलमा भर्ना गरिदिएँ। म श्रम गर्छु कटकटिएको कालो छालाबाट पसिना बग्छ र कालो मसी बन्छ, कालै मसी दिन्छु, त्यही मसीले छोरीले लेखिन् सेतो पानामा तमसोमा ज्योतिर्गमय। मैले छोरीलाई स्कुल भर्ना गर्दा चारैतिर अँध्यारो बादल थियो, कालो अँध्यारो। ए जिद्दी बादल, तिमीलाई यो स्कुलको भूगोल ढाक्ने गरी विरोधको कालो झन्डा देखाउन मनाइ छ, सुन्नेनौ? ए जिद्दी बादल, तिमीलाई यो स्कुलको भूगोल ढाक्ने गरी विरोधको कालो झन्डा देखाउन मनाइ छ, सुनेनौ? अन्धकारको आकाशबाट तल हेर त, अन्धकारको आकाशबाट तल हेर त, मेरी छोरीले ज्ञानको मन्त्र पढिरहेकी छिन्, तमसोमा ज्योतिर्गमय। अब म ढुक्क छु, अब म ढुक्क छु। ज्ञानको न्यानो तापक्रम सर्दैछ यो घरबाट परको घरसम्म। आऊ छोरीहरू, आऊ छोरीहरू, यो सुन्दर पृथ्वीमा ज्ञानको उज्यालो बाँडौँ। मलाई ज्ञानको भोक लागेको छ। सबैलाई सराबरी, छोरा होस् वा छोरी, ज्ञान सबैलाई बराबरी। सबैलाई सराबरी, छोरा होस् वा छोरी, ज्ञान सबैलाई बराबरी। र यो मैले ज्ञानको आज सरस्वती श्री पञ्चमी भएको हुनाले र ज्ञानकै कविता सुनाएँ। यसै गरी अर्को सुनाउनु पर्ने हो भने म तयारीमा छु, यहाँहरूले प्रतिक्रिया पाऊँ।
हस् हस् सर, हुन्छ सर।
हजुर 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 हजुर, अगाडि बढौँ।
हस् सर।
शरणार्थी शीर्षकको कविता छ। टाउको रौँलाई हल्लाएर गयो गोली, म रौँ बराबर बाँचे। टाउको रौँलाई हल्लाएर गयो गोली, म रौँ बराबर बाँचे। खण्डहर बस्तीबाट एक मुठी माटो पोको पारी लिएँ। देश छोड्दा मेरो देब्रे गोजीमा मुटुसँगै माटो सुरक्षित छ अझै पनि। बाँच्ने अभिलाषा मरेको छैन अझै पनि। खोलै खोला जङ्गलै जङ्गल हजारौँ किलोमिटर हिँडेर मातृभूमिदेखि टाढा यो सीमासम्म आएको छु, यो अपरिचित बस्तीमा आएको छु। काँडे तारको जाली खोलिदेऊ, म मानवताको देशमा पस्न चाहन्छु, म मानवताको हृदयमा बस्न चाहन्छु। अझै झस्कन्छु ती दिन सम्झेर, अझै झस्कन्छु ती दिन सम्झेर, टाउको रौँलाई हल्लाएर गयो गोली, म रौँ बराबर बाँचेँ। यही पृथ्वीको मारबाट चोइटिएको उछिटिएको म एक शरणार्थी, यही पृथ्वीको मारबाट चोइटिएको उछिटिएको म एक शरणार्थी। हस्, धन्यवाद।
आहा, साह्रै मार्मिक हजुर।
धेरै राम्रो छ, धेरै राम्रो कविता सुन्न पायौँ, एकदम आभारी छौँ। यसै गरी अब हामी सरलाई चिनाउनु पर्दा, सजिलो हिसाबले चिनाउनु पर्दा, धेरै लामो छ सरलाई चिनाउनु लाग्यो भने त्यसबाट मैले थोरै मात्रै लिएर भने सरलाई चिनाउनु पर्दा प्यान नेपाल लगायत धेरै संस्थाहरूमा संलग्न भई काम गरिरहनुहुने, योगदान पुर्याउनु हुने कवि सम्पादक हुनुहुन्छ भने जस्तै छुट्टोमा चाहिँ अनलाइन पत्रिका शब्दपथको प्रबन्ध सम्पादक हुनुहुन्छ भन्ने जानकारी दिँदै म फेरि अगाडि बढेँ। यस्तै गरी अर्को हाम्रो फेरि अब पालो आएको छ अतिथिबाटै आफ्नोपन परम्परा र संस्कृतिको अधिकारका लागि मैदानमा र जनचेतनामा निरन्तर लागिरहनुहुने कवि कल्पना मगरज्यूलाई आफ्ना रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु। कल्पना म्याम हुनुहुन्थ्यो होइन? हो, म्याम तयारीमा हुनुहुन्न होला। स्नेही शिवा सर तपाईँ रेडी हुनुहुन्छ नि है? म्याम नदेख्दाखेरि सायद उहाँको।
रेडी नै छु।
हस् सर, अत्यन्तै मृदुभाषी स्नेही शिवा सरबाट हामी केही वाचन सुन्न चाहन्छौँ, कविता या अरू केही गजल। सरको धेरै मिठो हुन्छ। र कल्पना मगर म्याम रेडी भइदिनु हुन पनि म सनम्र अनुरोध गर्दछु।
यो त अहिले त गयो त, यो नै।
के सर?
यो उनै देखिँदैन त भिडियो। कल्पना म्याम बोल्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर
हो, म्याम हुनुहुन्छ भने म्यामबाट जाउँ न है, अघि मैले त्यो नदेखिएर चाहिँ।
हजुर। सम्पूर्ण अध्यात्म क्षेत्रमा लाग्नुभएका आदरणीय गुरुवर्ग साधकहरूसँग चाहिँ मेरो विनम्र चाहिँ यो सादर प्रणाम गर्न चाहन्छु। वास्तवमा उहाँले चाहिँ कवि भनेर भन्नुभयो आदरणीय दीपा राना बहिनीले। म चाहिँ कविता साहित्यतिर चाहिँ मेरो खासै राम्रो दखल छैन र पनि यहाँ उपस्थित गराउनको लागि यो जुम मिटिङमा यहाँहरूसँग मलाई जोडेर मेरा केही कुराहरू राख्नको लागि मलाई निमन्त्रणा दिनुहुने स्नेही शिव आदरणीय स्नेही शिव सर र आदरणीय बहिनी दीपा राणालाई म धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्दछु। साहित्य विधा कविता चाहिँ मेरो त्यो विधामा नपरेको र आफ्नै मौलिक धर्म संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भन्दै लागेको एउटा लेख माध्यमबाट एउटा केही चेतना जागरण गराउँदै आएकी महिला हो। म स्वयम्भूमा बस्छु, म स्वयम्भूबाट। र यहाँहरूलाई मैले जानी नजानी एउटा सानो प्रयास गरेको छु। मेरो वाचन शैलीमा अलिकति केही बिग्रेला, शब्दहरूमा मैले राम्रो चयन गर्न सकिनँ होला या बोल्दा बोल्दा अलिकति केही अप्ठ्यारोहरू केही छ भने बरु हजुरहरू यहाँ जस्तो दिग्गज व्यक्तित्वहरूले चाहिँ मलाई सल्लाह सुझाव दिँदाखेरि म त्यसलाई थप हौसलाको रूपमा लिन चाहन्छु। र सानो एउटा सरस्वती माताकै विषयमा लेखेको छु मैले। यहाँ मैले कतिपय कुराहरू आफैलाई नै यहाँ लेख्नु त लेखेँ, वाचन गर्दाखेरि चाहिँ अलिकति शैली मिल्दैन कि बरु त्यसमा चाहिँ क्षमा अहिले नै माग्न चाहन्छु। र म सुरु गरेँ है त, हजुरहरू सबैलाई आज्ञा लिएँ। हजुर। सारम सारहितया सारम सारहितया शारदा तिमी सत शारदा नाम की, सतबुद्धि सरला विवेक विनिता सतमार्ग की दायिनी, ज्ञानीका हृदयमा अन्तर रही ज्ञानको कुवा खन्दछौ, व्यापक छौ जडमा बराबर तिमी चेतन विकास गर्दछौ। अज्ञानी जनले पुकार गर्दा झट दौडी पुग्दछौ त्यहाँ। ब्राह्मी ब्रह्म उस बनेर, ब्राह्मी ब्रह्म बनेर उसको मस्तक बनी छौ जहाँ। स्वच्छ काँच मणि स्वरूप जसले शान्ति प्रदान गर्दछ। यही लोकमै बस्दै सुधीर जनहरू मोक्षानुभव गर्दछ। जीवात्मा जति छन् मनुष्य तिनमा प्रज्ञा र बुद्धि हुने, जसले जान्दछ स्वयं भित्र परिज्ञान उसले हो तिनलाई छुने। हे देवी जगदीश्वरी जगतकी वाणी वेदादि तिमी, धर्छौ आस्तिक भाव निश्चय गरी कल्याण गर्छौ भनी। धर्छौ आस्तिक भाव निश्चय गरी कल्याण गर्छौ भनी। हरिओम नारायण प्रभु।
धेरै धेरै धन्यवाद म्याम, धेरै राम्रो छ तपाईँको पहिलो,
यो मिस्टेक भयो, मेरो यो विधा यो क्षेत्र परेन र पनि म एकदम सौभाग्यशाली चाहन्छु, सौभाग्यशाली मानेको छु आफूलाई। स्नेह शिव आदरणीय सर र दिपा राणा बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित गुरुवर्ग, साधक, साहित्य प्रेमी सम्पूर्ण मानिसहरूमा मैले चाहिँ प्रणाम गरेँ। मैले जानी नजानी यति प्रस्तुत गरेँ प्रभु। हजुर।
धेरै राम्रो छ म्याम। धेरै कसैले भनेन कि जो कसैले भनेन होइन, मैले चाहिँ ठानेन कि यो पहिलो तपाईँको लेख हो भनेर। धेरै मिठो थियो म्याम, धेरै राम्रो थियो। धेरै आभारी छौँ तपाईँको समय र तपाईँको यो सद्भाव, यो तपाईँको लगावप्रति। अब यसै गरी म अत्यन्तै मृदुभाषी नाम जस्तै काम गर्नुहुने स्नेही शिव सरबाट आफ्नो रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, धन्यवाद कुशल कार्यक्रम प्रस्तोता आदरणीय दिपा राणाज्यूलाई, श्रद्धेय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यक्रममा सहभागी हुनुभई आतिथ्यता जनाउनु हुने सम्पूर्ण अतिथिज्यूहरू, आजको यो विशेष सन्दर्भमा यो कार्यक्रममा प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका सम्पूर्ण साहित्यिक हृदयहरूमा हार्दिक नमन गर्दछु। साहित्य मन थाइल्याण्डद्वारा आयोजित आदर्श दिव्य दर्पणको नवौं श्रृङ्खलाको वसन्त पञ्चमी विशेष रचना वाचनमा अतिथिको रूपमा यहाँहरूसँग जोडिने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था साहित्य मन थाइल्याण्ड र यसका श्रद्धेय पदाधिकारीज्यूहरूमा एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज वसन्त पञ्चमी विद्या, बुद्धि, ज्ञान, विवेक, वाणी, योग्यता, कला, सिप, क्षमता र चेतनाकी अधिष्ठात्री देवी माता सरस्वतीप्रति सतत वन्दना गर्दछु, नमन गर्दछु। यस अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै अब म आफ्नो सिर्जना वाचन गर्ने अनुमति चाहन्छु। यसै सन्दर्भमा मैले यो 2070 साल माघ 21 गते अर्थात् आजभन्दा ठ्याक्कै 12 वर्ष अगाडि वाणी महिमा शीर्षकको कविता लेखेको रहेछु वसन्त पञ्चमीकै अवसरमा। उनै आराध्य देवी भगवती माता शारदे सरस्वतीकै असीम कृपाबाट फुरेका यिनै शब्दहरू यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। शार्दुल विक्रीडित छन्दमा यो कविता संरचित छ। छन्दलाई जुन किसिमले न्याय गरेर वाचन गर्नुपर्ने हो, अलिकति घाँटीको समस्या, रुगाहरू छातीहरू दुख्ने हो, रुगा लागेको छातीहरू दुखेर अलि त्यो लय दिन सकिनँ भने यहाँहरूसँग क्षमा चाहन्छु। कविता यसरी अगाडि बढ्छ। शीर्षक छ वाणी महिमा।
मायामा नवतालिएर जगमा जन्म्यौ खुसीले जब, यस्तो जीवन फेरि पाउन सकौँ, बाँचौँ भई मानव। मान्छेको हितमा समर्पित रही मेरो बितोस् जीवन, बाणीकै रसमा भिजोस् जगत यो भन्दैछ मेरो मन। पानी सागरको सकिन्न कहिले सुक्खा भई निर्झर, मान्छे भित्र सकिन्न प्रेम रसलो रितो भई जरजर। कोइली जान्न बसन्तबाट कहिले टाढा बनी निष्ठुरी, मानव फुल सुगन्धबाट कहिले बाँच्दैन टाढा गए। बोलीले कति भिन्न छन् जगतमा कोइली र कौवा यहाँ, पर्ला लौ बसमा अहो जगत नै कोइली बने हातमा। के हुन्थ्यो सुनमा सुगन्ध थपिए संसारकै उत्तम, सुन्दै मोहित बन्दछन् नि दुनियाँ कादम्बरी पञ्चमा। मात्रै बाँस फुकेर आखिर कहाँ निस्किन्छ मिठो धुन, फुक्नै पर्छ नि बाँसुरी र मुरली मिठो सुसेली धुन। उस्तै रङ्ग छ पितलै र सुनमा देख्दा पहेँलो तर, फुलै हो तर लौ पलास शिरमा लाएर को हिँड्छ र। जस्तै मूल्य परोस् तथापि शिरमा लाइन्न जुत्ता कतै, टोपी हुन्न कदापि तुच्छ धनमा दाजेर मोजासँगै। विद्वान नै यदि होस् विनम्र रसले झुक्दैन मान्छे भने, गरेला दरको बिना रस कहीँ बिर्सेर संसारले। बोली भित्र सरस्वती छ जसको हिक झुक्ला हिमाली शिर, बाधा विघ्न टरेर जान्छ उसको फुक्ला सबै जन्जिर। बोलीमा रसयुक्त भो यदि भने बन्छन् सबै मोहित, योद्धा जिद्दछ युद्ध लौ वचनले टारे सबै सङ्कट। मिठो बोल र लेख हे जगतका मान्छेहरू हो सब, हाँसेको सुख नै अनन्त सुख हो, बाँचौँ खुसीले अब। रोपेमा रिसको विषाक्त लहरो फल्ने छ आफै विष, रोपेमा रिसको विषाक्त लहरो फल्ने छ आफै विष, आफ्नो सार्थक जन्म पार्नतिर नै लागौँ सबै मानव, आफ्नो सार्थक जन्म पार्नतिर नै लागौँ सबै मानव, लागौँ सबै मानव। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। हजुरको स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि धेरै मिठो सुन्न पाइयो। मैले तपाईँलाई गाह्रो हुन्छ चाहिँ लागिरहेको थियो, तर धेरै राम्रो छ सर। र धेरै धेरै आभारी छौँ सर हजुरको समय र हजुरको हामीप्रति दिएको समय र एउटा के भन्छ स्नेहप्रति साहित्य मन थाइल्यान्ड सधैँ आभारी रहनेछ। यसै गरेर अब म अबको कार्यभार अगाडि बढाउनको लागि म सञ्चालक श्री योगेन्द्र पोयकरलाई सञ्चालन गर्न सनम्र आग्रह गर्दछु।
ओम सरस्वती नमः। सबैमा नमस्ते, सवादी खाप। आज उपस्थित सम्माननीय गुरु वर्गहरू, प्रिय साथीहरू तथा भर्चुअल र सञ्जालबाट हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने सबैजनालाई म योगेन्द्र पोयकरका तर्फबाट नमस्कार। आज हामी ज्ञान र बुद्धिकी देवी भगवती सरस्वतीको जयन्तीको अवसरमा यहाँ भेला भएका छौँ।
सरस्वती जयन्ती केवल धार्मिक पर्व मात्र होइन, ज्ञान, शिक्षा र प्रकाशको उत्सव हो। यस दिन हामीले हाम्रो जीवनमा शिक्षाको महत्त्व सम्झन्छौँ र अध्ययन अध्यापनमा अझ गहिरो रूपमा समर्पित हुने प्रतिज्ञा गर्दछौँ। देवी सरस्वतीले हामी सबैमा बुद्धि, विवेक, सृजनशीलता र सत्य मार्गमा अग्रसर हुने शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु। हामी विद्यार्थीहरूले पुस्तक, कलम र शिक्षकप्रति सम्मान राख्दै अध्ययनमा मेहनत, अनुशासन र सकारात्मक सोच अपनाउन सकौँ भन्ने सन्देशका साथ कार्य अगाडि बढाउन चाहन्छु। अब आफ्नो रचना वाचन गरिदिनु हुन रोशन शिवाकोटीज्यूलाई विनम्र अनुरोध गर्दछु।
रोशन शिवाकोटी सर हुनुहुन्छ, राइट?
हुनुहुन्न होला, नाम त देखेन मैले हजुर।
छ, रमेश शिवाकोटी भएछ।
होइन हजुर नमस्ते, रोशन शिवाकोटीजी आइपुग्नु भएको छैन।
हुन्छ, त्यसो भने हामी अगाडि मिरा, हजुर
मिरा घिमिरेजीलाई बोलाउनुहोस्। हजुर अघि लानुहोस्।
हुन्छ भाइ, मिरा म्यामलाई भनिदिउँ न, म्युट भएछ।
हजुर,
हजुर, मिरा म्यामलाई बोलाइदिउँ न।
मिरा म्यामको पुरा नाम के हो?
मिरा घिमिरे।
अब आफ्नो रचना वाचन गरिदिनु हुन मिरा घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु।
हजुर, सबैलाई नमस्कार। सर्वप्रथम म श्रीमती मिरा घिमिरे। मलाई चाहिँ धेरै नेपाली अलिकति बोल्न अप्ठ्यारो हुन्छ, किनकि यो धेरै डिफिकल्ट शब्द हुनको कारणले चाहिँ म एउटा सरस्वती माताको बारेमा एउटा मैले लेखेको छु होइन, त्यो मैले पढेर सुनाउँछु, तर अलिकति अप्ठ्यारो हुन्छ होला, मलाई माफ चाहन्छु सुरुमै। यदि सरस्वती माताको विद्या कृपा नहुने हो भने हाम्रो हात केवल वस्तु समात्न मात्रै सक्ने हुन्थ्यो, सिर्जना गर्न असमर्थ। हाम्रो आँखाले बाहिर संसार देख्थ्यो तर जीवनको मूल्य र सौन्दर्य बुझ्न सक्दैन थियो। हाम्रो खुट्टाले हामीलाई टाढासम्म पुर्याउँथ्यो तर ज्ञानको मार्ग देखाउन सक्दैन थियो। हाम्रो नाकले सुगन्ध र दुर्गन्ध छुट्याउँथ्यो तर असल र खराबको पहिचान गर्न सक्दैन थियो र हाम्रो स्वर केवल खोक्रो ध्वनि मात्र हुन्थ्यो। विचार, ज्ञान र आत्माको सङ्गीत व्यक्त गर्न असक्षम। सरस्वती माताकै कृपाले इन्द्रियहरू अर्थपूर्ण हुन्छन्, वाणीमा शब्द जन्मिन्छन्, विचारहरू ज्ञानमा रूपान्तरित हुन्छन् र साधारण मानव जीवन संसारका लागि मूल्य सिर्जना गर्न दिव्य यात्रामा रूपान्तरण हुन्छ। मैले यो बारेमा थाईमा पनि लेखेको छु होइन, मैले एकचोटि यसमा थाईमा पनि सुनाइदिन्छु। หากปราศจากพระพรแห่งพระแม่सरस्वतीมือของเราคงเป็นเพียงมือที่จับต้องสิ่งของได้แต่ไม่อาจสร้างสรรค์ผลงาน ดวงตาอาจมองเห็นโลกภายนอกแต่ไม่อาจเห็นคุณค่าและความงดงามของชีวิต ขาอาจพาเราเดินทางได้ไกลแต่ไม่อาจนำพาไปสู่หนทางแห่งปัญญา จมูกอาจรับรู้กลิ่นหอมและกลิ่นคาวแต่ไม่อาจแยกแยะชั่วดี และเสียงของเราคงเป็นเพียงถ้อยคำว่างเปล่า มิอาจถ่ายทอดความคิดความรู้หรือบทเพลงแห่งจิตวิญญาณ พระแม่सरस्वतीทรงประทานปัญญาให้ประสาทสัมผัสมีความหมาย หล่อเลี้ยงวาจาให้เกิดถ้อยคำ หล่อหลอมความคิดให้กลายเป็นความรู้ และเปลี่ยนมนุษย์ธรรมดาให้เป็นผู้สร้างคุณค่าแก่โลก धन्यवाद।
र मिरा घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिन हुन रविचन्द्र अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
हजुर सबैमा नमस्कार। म रविचन्द्र अधिकारी, म्यानमारबाट, हाल थाइल्यान्डबाट। म आजको यस पावन अवसरमा मा सरस्वती शीर्षक लिएर सानो कविता रचना गरेको छु। हजुर सामु वाचन गरी सुनाउनेछु। केही गल्ती त्रुटि भए क्षमा गरिदिनुहोस्। मा सरस्वती दयाकी खानी विद्याकी दानी, मा सरस्वती दयाकी खानी विद्याकी दानी, सबैमा भेदभाव नराखी कृपाकी रानी तिमी। जन्मदा बोली शुद्ध र स्वभाव राम्रो होस् भन्दै, जन्मदा बोली शुद्ध र स्वभाव राम्रो होस् भन्दै पुजिने देवी तिमी। विद्यार्थीको भविष्यको कामना गर्दै, विद्यार्थीको भविष्यको कामना गर्दै सर्वप्रथम मानिने माता तिमी, मा सरस्वती हजुरमा प्रणाम। विद्या ज्ञान सङ्गीत र वाणीमा निवास गर्ने, विद्या ज्ञान सङ्गीत र वाणीमा निवास गर्ने, श्वेतद्वीप र मानस सरोवरमा विराजमान रहने, श्वेता हाँस र वीणाले विवेक र कलाको दृष्टान्त दिने, श्वेता हाँस र वीणाले विवेक र कलाको दृष्टान्त दिने, जस्तै हाँसले दुध र पानी छुट्याउँछ, जस्तै हाँसले दुध र पानी अलग अलग छुट्याउँछ, त्यस्तै सही र गलत, असत र सत छुट्याउने बुद्धि दाता तिमी मा सरस्वती हजुरमा प्रणाम। सेतो वस्त्र धारण गरी लोभ क्रोधबाट, सेतो वस्त्र धारण गरी लोभ क्रोधबाट मुक्त रहने पाठ सिकाउने तिमी, जस्तै सत्वगुणी रहने, कमलको फुलले कडाभन्दा कडा अनेकौं बाधा पार गरी फुल्न, कमलको फुलले जस्तै अनेकौं बाधा पार गरी फुल्छ, त्यस्तै पवित्र रहने दृष्टान्त दिन्छ। त्यस्तै गरेर वेद पुस्तक समाई अध्ययन बिना जीवन अधुरो भन्ने, वेद र पुस्तक समाई अध्ययन बिना जीवन अधुरो भन्ने दिव्य ज्ञान प्रदान गर्ने जननी तिमी मा सरस्वती हजुरमा प्रणाम। धन्यवाद। मेरो कविता यतिमै हो। केही गल्ती त्रुटि भए क्षमा गरिदिनुहोस्।
र रविचन्द्र अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिनु हुन विजय ब्रह्मेरलाई विनम्र अनुरोध गर्दछु।
हेलो, सबैलाई नमस्कार। र मेरो नाम चाहिँ विजय बमरेल, म मगोकबाट। र मेरो कविताको शीर्षक रहेछ कि मेरी आमा सरस्वतीको प्रतिरूप। र सुरु गरेँ है त। सबैलाई नमस्कार। र सरस्वती माता जस्तै शान्त स्वरूप मेरी आमा, अँध्यारोमा ज्योति दिने बलियो छ उनको आत्मा। नबोलिने मनको कुरा सबै बुझ्ने ती आँखा, पीडा लुकाई मुस्कुराउने कति कमल छ उनका काख। सरस्वती माताले झैँ सत्यको बाटो देखाइन्, नडराई अघि बढ्न भन्दै साहसको अर्थ सिकाइन्। तिमी पनि माताकै रूप, करुणा र मायाको खानी। सत्यको दीप जलाएर बढ्छिन् मेरी कल्याणी, दुःखको टन्टपुरी घाममा उनी शीतलताको छाया। थाकित यो मेरो शरीरलाई थामिदिने तिम्रो माया, रातभरि जागा बसी बिहानको उज्यालो छर्ने। आमाको त्यो चोखो प्रीत कहिले पनि ननिप्ने, आफू भोकै बसिकन हामीलाई पेटभरि खुवाउने, आफू आँसु पिइकन हामीलाई साथै हँसाउने, त्याग र समर्पणको यदि कोही छ चिनारी, मेरी आमा नै हुन् यो सृष्टिकै एउटी भारी। आज म जे जे छु यहाँ सबै उनकै शिक्षाको फल हो।
लरबराउने मेरा पाइलामा उनकै भरोसा र बल हो। सरस्वती माता मेरी मातृत्वको उच्च चिनारी, जीवनको मेरो आधार उनी, मेरो मुटुको थाम्ने डोरी। र मेरी आमा मेरी सरस्वती सबै भने नि उनी नै मेरी आमा। सबैलाई धन्यवाद।
विजय बमरेलज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिन हुन राज पौड्यालज्यूलाई विनम्र अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा साहित्यिक नमन। सुनिएको छ नि हजुर?
सुन्नेछ हजुर, क्यामेरा अफ छ हजुर।
क्यामेरा अफ भएको छ। हजुर, यो क्यामेरा मेरो नचलेर म भोइसबाट नै गर्थेँ। हजुर, म कविता वाचन गर्नुभन्दा पहिला मुक्तक वाचन गर्नेछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। म सक्दिनँ भुल्न बिर्सिएर तिमी, म सक्दिनँ भुल्न बिर्सिएर तिमी, म सक्दिनँ खुल्न बिर्सिएर तिमी। बरु उराठ होस् यो बगैँचा मेरो, बरु उराठ होस् यो बगैँचा मेरो, म सक्दिनँ फुल्न बिर्सिएर तिमी। र म कवितातर्फ लागेँ। मेरो कविताको शीर्षक छ सिकारी। सुन्नुभएको छ नि है?
सुन्दैछु सर।
हजुर, मेरो कविताको शीर्षक छ सिकारी। सिकारी। अब भनौँ त कसलाई के भनौँ, अब भनौँ त कसलाई के भनौँ, प्रारम्भ नै देवताले गरेपछि मानिसको त कुरै आएन नि हजुर, मानिसको त कुरै आएन नि हजुर, महापुरुषहरूले नै परस्त्री हरेपछि। मांस खानु हुन्न अरे पण्डितले झन् छुन्न अरे, मांस खानु हुन्न अरे पण्डितले झन् छुन्न अरे, देवताले नै खाएपछि के हामीले खान हुन्न अरे। साधु र सन्त कुटीमै मस्त, साधु र सन्त कुटीमै मस्त, जुन बेला हेऱ्यो त्यही बेला व्यस्त। साधु र सन्त कुटीमै मस्त, जुन बेला हेऱ्यो त्यही बेला व्यस्त। हरिओम स्वाहा भनिदिए पुग्यो, हरिओम स्वाहा भनिदिए पुग्यो, दुनियाँ उसकै पाउमा झुक्यो। नेपाली मास्टर सबभन्दा फास्टर, नेपाली मास्टर सबभन्दा फास्टर, बनिन खोज्ने सबैका गाइस्टर, नक्कली ब्राह्मण त्यही पनि नास्ति, हडप्न खोज्ने रित्याए बस्ती। समाज के भन्ने अब खाल्डो खन्ने, समाज के भन्ने अब खाल्डो खन्ने, नभरी पेट केही होइन गर्ने, थरथरी जनता उसँगै डर्ने। सिकारी आयो खेलेरै गयो, सिकारी आयो खेलेरै गयो, ठुला न साना पेलेरै गयो, खोइ को हो को हो चिन्न भो गाह्रो, पापी त्यो मुहार छेलेरै गयो, सिकारी आयो खेलेरै गयो। आधुनिक युवा, आधुनिक युवा सब ठगुवा, आधुनिक युवा सब हगुवा, वास्तवमा उनी नम्बर 1 ठगुवा, पछाडिबाट हो कि झैँ गर्ने, पछाडिबाट हो कि झैँ गर्ने, सहारा माग्यो सब पछि सर्ने। लुट्नेले लुट्छ, लुट्नेले लुट्छ, कुट्नेले कुट्छ। यहाँ लुट्नेले लुट्छ, कुट्नेले कुट्छ, नेपाली समाज यही कारण फुट्छ। आवासन दिन्छ फुरुक्क पार्दै, आश्वासन दिन्छ फुरुक्क पार्दै, गर्ने के होइन अनि विश्वास नै उठ्छ। सबका सब सिकारी, अन्तिम शेर, सबका सब सिकारीहरू हुन्, हो म सही भन्दैछु, सबका सब सिकारीहरू हुन्, हो म सही भन्दैछु, आफ्नो मात्र पेट पाल्ने, लाटा सोझालाई रेट डाल्ने, तिमीहरू सबका सब चोर हौ, सबका सब सिकारी हौ। धन्यवाद।
राज पौडेलजीलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिन हुन वीणा ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु।
बिना ढकालजी आउनु भएको छैन, हामी कैलाश पौडेल सरलाई दिउँ न।
हजुर, कैलाश पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
आवाज छैन सर।
म्युट भएछ हजुर।
भयो, नमस्कार।
हजुर।
सर्वप्रथम नै शारदा मातालाई प्रणाम। आज वसन्त पञ्चमी, श्री शारदा भवानीको कृपाले सबै साहित्य प्रेमीहरूमा ज्ञानको ज्योति प्रखर भएर जाओस् भन्ने सबैमा शुभकामना र सबै साहित्य प्रेमीहरूप्रति यथायोग्य अभिनन्दन। कविताको शीर्षक छ सरस्वती वन्दना। यो शिखरणी छन्दमा प्रस्तुत गरेको कविता। र सर्वप्रथम त म चाहिँ हाम्रा प्रिय मित्रजी ओमप्रकाश न्यौपानेज्यू, साथै राज पौडेलजी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै आभार, धन्यवाद। अघिसम्म त हामी यहाँ बत्तीको केही समस्याले गर्दा यो वाचन गर्ने पनि भाग्य हुन्थ्यो हुँदैन थियो भने जस्तो द्वन्द्वमा थिएँ र उहाँहरूको प्रेरणाले म फेरि यस भर्चुअलमा आउन सकेँ। र अब म कविता वाचन गर्न जाँदैछु। अज्ञानीमा दियो भरिमती महाज्ञानमयको, तिमी भर्दै बाटो भुवन जगका मूढ सबको। अज्ञानीमा दियो भरिमती महाज्ञानमयको, तिमी भर्दै बाटो भुवन जगका मूढ सबको। छरितो भाषाको सहज विधिले मूल छर्दै, छरितो भाषाको सहज विधिले मूल छर्दै, दियौ आमा तिमीले मुटु र ममता फुल भर्दै। म मात्र ज्ञानी हुँ मन तन नहोस् स्वार्थपनको, सबै बाटो लागुन पर पर धुरै खान्छु धन हो। म मात्र ज्ञानी हुँ मन तन नहोस् स्वार्थपनको, सबै बाटो लागुन पर पर धुरै खान्छु धन हो। नजागोस् व्यर्थैमा लुटपुट फुटे भाव मनमा, नजागोस् व्यर्थैमा लुटपुट फुटे भाव मनमा, सधैँ आओस् माता परहित दया यो जीवनमा। नजान्ने जान्दैनन् भनी भरिदियौ पुस्तक यहाँ, तिमी हुँदा माता शिशुहरू कतै रुन्छ र कहाँ। नजान्ने जान्दैनन् भनी भरिदियौ पुस्तक यहाँ, तिमी हुँदा माता शिशुहरू कतै रुन्छ र कहाँ। ठुला ज्ञानी ध्यानी क ख ग घ पढी ज्ञान छर्छन्, ठुला ज्ञानी ध्यानी क ख ग घ पढी ज्ञान छर्छन्, मया बुद्धि देऊ कर कमलले स्तुति गर्छन्। सबै प्राणी धीमा बसिकन तिमी दीप छरिदेऊ, दया बागेश्वरी अमृत सरीको ज्ञान भरिदेऊ। सबै प्राणी धीमा बसिकन तिमी दीप छरिदेऊ, दया बागेश्वरी अमृत सरीको ज्ञान भरिदेऊ। कतै कालो मैलो अबुझपनको दूर गरिदेऊ, कतै कालो मैलो अबुझपनको दूर गरिदेऊ, म माग्दै आशिषमा तमस मनको ब्रह्म हरिदेऊ। म माग्दै आशिषमा तमस मनको ब्रह्म हरिदेऊ। सबैमा हार्दिक धन्यवाद छ हजुर।
हजुर, र कैलाश पौडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिन हुन भीमलाल खनालज्यूलाई विनम्र अनुरोध गर्दछु।
हजुर, सुन्नेछ।
हस्।
यहाँ उपस्थित हुनुभएको सबै साहित्यिक प्रेमीहरूमा म भीमलाल खनालबाट एकमुष्टि नमस्कार।
मैले आज एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ कि फाटेको जुत्ता। बिहानको मिरमिरेमा म ओछ्यानबाट उठ्छु, आफ्नो पुरानो जुत्ता लगाएर बाटोमा निस्कन्छु। बिहानको मिरमिरेमा म ओछ्यानबाट उठ्छु, आफ्नो पुरानो जुत्ता लगाएर बाटोमा निस्कन्छु। त्यो जुत्ताको तला अलि अलि फाटेको छ। त्यसले धेरै वर्षदेखि मेरो भार थामेको छ। मैले जुत्ता हेर्छु, जुत्ताले मलाई हेर्छ। मैले जुत्ता हेर्छु, जुत्ताले मलाई हेर्छ। यसले मेरो सङ्घर्षको हरेक पाइला सुमसुम्याउँछ। सहरका चिल्ला सडकमा मानिसहरू दौडिन्छन्। नयाँ र महँगा जुत्ता लगाएर उनीहरू रमाउँछन्। मेरो जुत्ता भने कतै सिलाइएको छ, कतै टाँसिएको छ। यसको शरीरमा समयका धेरै चोटहरू लागेका छन्, तर यो जुत्ताले मलाई कहिल्यै धोका दिएन। आफू फाटे पनि मेरो गोडालाई दुख्न दिएन। जब आकाशबाट ठुलो पानी परेर बाटो भिज्छ, मेरो फाटेको जुत्ताको प्वालबाट भित्र पानी पस्छ। आकाशबाट ठुलो पानी परेर बाटो भिज्छ, मेरो फाटेको जुत्ताको प्वालबाट भित्र पानी पस्छ। चिसो हिलोले खुट्टाका औँलाहरू लुकलुक काप्छन्, तैपनि मेरा पाइलाहरू अगाडि बढ्न खोज्छन्। म सोच्छु कि जुत्ता त एउटा वस्तु मात्र हो। म सोच्छु कि जुत्ता त एउटा वस्तु मात्र हो, तर यसले सिकाउने पाठ निकै ठुलो र गहिरो रहेछ। धुलोमा हिँड्दा यसको रङ पुरै हराएको छ। वर्षौंको पसिनाले यसको रूप बिगारेको छ। मानिसहरू भन्छन्, यो पुरानो जुत्ता अब फालिदेऊ, बजारमा गएर नयाँ र राम्रो जुत्ता अगाडि सारिदेऊ। तर मलाई यो फाटेको जुत्तासँग अचम्मको माया छ, किनकि यसले भोगेका हरेक दुःखमा मेरो छाया छ। काँडाहरूले यसको छातीलाई पटक पटक घोचे, ढुङ्गाहरूले यसको स्वरूपलाई बारम्बार थिचे। काँडाहरूले यसको छातीलाई पटक पटक घोचे, ढुङ्गाहरूले यसको स्वरूपलाई बारम्बार थिचे, तर यो कहिल्यै थाकेन, यो कहिल्यै रोएन। यसले आफ्नो कर्तव्यबाट कहिल्यै मुख मोडेन। यो जुत्ता एउटा गरिबको सपना जस्तै छ। यो जुत्ता एउटा गरिबको सपना जस्तै छ, जुन फाटेर पनि सधैँ जिउँदो र खरो भइरहन्छ। म जान्दछु कि एक दिन यो जुत्ता पुरै टुट्नेछ। मेरो खुट्टाबाट यसको साथ सधैँका लागि छुट्नेछ। म जान्दछु कि एक दिन यो जुत्ता पुरै टुट्नेछ। मेरो खुट्टाबाट यसको साथ सधैँका लागि छुट्नेछ। तर जबसम्म यसको एउटा त्यान्द्रो बाँकी रहन्छ, तबसम्म यसले मेरो पसिनाको मूल्य बुझिरहन्छ। संसार जित्नका लागि महँगो जुत्ता मात्र चाहिँदैन। संसार जित्नका लागि महँगो जुत्ता मात्र चाहिँदैन। साहस भए फाटेको जुत्ताले पनि यात्रा रोकिँदैन। अन्त्यमा यो जुत्ताले मलाई मेहनत गर्ने मान्छेले नै संसारलाई चिनाउँछ, मेहनत गर्ने मान्छेले नै संसारलाई चिनाउँछ भनेर सिकाउँछ। बाहिरको चमकभन्दा भित्रको मजबुती ठुलो हो। फाटेको जुत्ता लगाएर हिँड्नु नै असली पहिचान हो। एक दिन म सफलताको ठुलो मञ्चमा पुग्नेछु। एक दिन म सफलताको ठुलो मञ्चमा पुग्नेछु अनि यही फाटेको जुत्ताको कथा गर्वका साथ भन्नेछु। अनि यही फाटेको जुत्ताको कथा गर्वका साथ भन्नेछु। सबैलाई नमस्कार।
भीमलाल खनालज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब आफ्नो रचना वाचन गरिदिन हुन रोशन शिवाकोटीज्यूलाई विनम्र अनुरोध गर्दछु।
आवाज बन्द छ, आवाज बन्द छ।
सबैमा नमस्कारहरू। या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्करारभृतिभिर्देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सर्वप्रथम सरस्वती मातालाई प्रणाम गर्दै र साथै सञ्चालकलाई पनि धन्यवाद दिँदै र आज वसन्त पञ्चमीको यस शुभ अवसरमा र हाम्रो यस आदर्श दिव्य दर्पण भन्ने यो रङ्गी बिरङ्गी फुलको बगैँचामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा साहित्य प्रेमीहरूमा नमस्कार गर्दै र मैले एक वसन्त पञ्चमी शीर्षक नामको एक इन्द्र वज्र छन्द र उपेन्द्र वज्र छन्द मिलाएर बनेको उपजाति छन्दको एक कविता गाउन गइरहेको छु। प्रकृति सौन्दर्य लिएर आयो, श्री पञ्चमीको सन्देश ल्यायो, नयाँ कलाले सबतिर घेरी, आमोद आनन्द भरेर फेरि, आकाश निलो झुकेर सारा, फुस्रो तुवालो पछिको निराला, खेती र बाली रसभृङ्ग पायो, बसन्त ल्यायो सबमा पहेलो, बसन्त ल्यायो सबमा पहेलो, रङ्गी बिरङ्गी नभमा छोडेका, चराहरू झैँ पतङ्ग उडेका, देखेर आश्चर्य हुँदा रहेछन्, नाना परिकार लिएर रहेछन्, नाना परिकार लिएर रहेछन्। सुनिन्छ आवाज मन्दिरभित्र, त्यो आरती शङ्ख पूजा र मन्त्र, प्रसाद पायो तुलसी मिलेको, आमोद आनन्द भरिरहेको, आमोद आनन्द भरिरहेको। माता पितामा शुभकामना यो, गुरुहरूमा शुभकामना यो, अखण्ड आशिष लिएर चाँडो, छुनु छ आकाश उडेर चाँडो, छुनु छ आकाश उडेर चाँडो, विद्या दयाका गुणले जडेका, साहित्य सङ्गीत कला भरेका, ती ग्रन्थ काव्य गण गायत्रीको, स्वाध्याय उच्चारण सावित्रीको, स्वाध्याय उच्चारण सावित्रीको, वृक्ष लतामा क्षणवास गर्दै, नदी र नाला सबतिर घुम्दै, गुराँस पैयो मधुमाधवीको, बुर्कुसी खेल्दै ऋतुराजा आएको, बुर्कुसी खेल्दै ऋतुराजा आएको। प्रारम्भ शिक्षा सुरुवात गर्ने, संस्कार एउटा शिशुमाथि भर्ने, मानव सुतेका घटभित्र पस्दै, छुँदै हिँड्यो सृजक कण्ठ हाँस्दै, छुँदै हिँड्यो सृजक कण्ठ हाँस्दै। सबैमा नमस्कार हजुर।
धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद छ। आज उपस्थित सबै कविहरूका धेरै आजको कवितामय माहौल अलिक अलग्गै भइरह्यो, के अरे साधना धर्मात्मा के भन्छ दार्शनिकतर्फ लागिरहेछ। हामी सुन्न एकदम पाएकोमा हामी आभारी छौँ। यसै गरेर अब हामी प्रमुख अतिथितर्फ लागौँ। आज हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ गुरुवर श्री कृष्ण चैतन्यज्यूलाई आफ्नो मार्गदर्शन गरिदिनु हुन हामी विनीत प्रार्थना गर्दछु।
आवाज आएन, आवाज आएन हजुर।
आवाज बन्द छ।
जुमको अडियो जो लिभ भयो जस्तो छ,
आएन सर, के कन्फ्युजन भयो। अडियो कता त्यो म्युट भएछ होला, आवाज चाहिँ भोल्युम भयो हैन?
तलको अडियो लिभ हुनुपर्छ, म्युट भएको छैन, लिभ हुनुपर्छ, खोल्नुपर्छ हजुर।
माइक त अन नै छ
हजुर अडियो लिभ भयो जस्तो छ, बाहिर निस्केको जस्तो है हजुर,
नै,
सुन्नेन के?
सुन्ने होइन सर। सरले कतै के अल्झिरहेछ केही? एकपटक सायद अडियो उदेश गर्नुपर्छ होला है। यसै बिचमा म सरले केही बनाउँदै गर्नुहुन्छ, म एउटा कविता वाचन गर्ने प्रयास गर्छु, तबसम्म सायद छुट्छ कि है। यो समयलाई सदुपयोग गर्दै सरले बनाउनुहुन्छ पक्कै पनि। म आफै लेखेको कविता वाचन गर्न चाहेँ। मेरो कविताको शीर्षक छ कुरा पुराण। कुरै कुरामा गरेका कुरा, कुरै कुरामा गरेका कुरा, पूर्ण कुरा अपूर्ण कुरा, रोगी कुरा निरोगी कुरा, दुखेका कुरा सुकेका कुरा, सेकेका कुरा चेपेका कुरा, कसिलो कुरा खुकुलो कुरा, दुखेका कुरा सुकेका कुरा, सेकेका कुरा चेपेका कुरा, कसिलो कुरा खुकुलो कुरा, स्तब्ध कुरा भव्य कुरा, कुरा भित्रका कुरा, कुरा बाहिरका कुरा, कुरा भित्रका कुरा, कुरा बाहिरका कुरा, अलिकति कुरा सबै कुरा, सिधा कुरा बाङ्गा कुराहरूको अर्थ या अनर्थ लगाउनु, अर्थ या अनर्थ बनाउनु आफूमा भर पर्छ। कुरा पछिको यो कुरा त्यो कुरा, कुरा पछिको यो कुरा त्यो कुरा, प्रत्येक कुरा कुरा भएसरी महाकुरा बन्न पनि क्षणभर लाग्दैन। धन्यवाद। यो कुरा पुराण थियो, सायद सरको बन्यो होला।
आवाज भयो होला है सर? आवाज आएन है, कसो गरौँ?
उहाँको त्यो प्राविधिक समस्या भए जस्तो छ म्याम।
है?
त्यहाँ अघि मेरो पनि एकचोटि फुत्त गएर बाहिर आउनु पर्यो।
एकपटक निस्केर फेरि एन्टर गर्न मिल्छ होला सर।
अनि रिजोइन गरेको हो मैले पनि, उहाँलाई पनि सायद गुरुलाई पनि त्यही समस्या भयो जस्तो लाग्यो।
है, सायद कहिलेकाहीँ हुन्छ, प्रविधिले सताउँछ धेरै हामीलाई।
होइन, ठिकै छ, ठिकै छ। अहिले मेरो पनि बिचमा एकचोटि गएर
हजुर।
रिजोइन गरेको हो, गुरुको पनि सम्भवतः त्यही समस्या भयो कि भन्ठान्छु म।
हजुर, अब सुनिन्छ।
मेरो आवाज आयो अहिले?
आयो आयो सर, एकदम। हस्।
Okay, thank you.
हस्।
म साहित्य मन थाइल्यान्डबाट सञ्चालन भएको यो सुन्दर कार्यक्रमकी सञ्चालिकाज्यूलाई अनि आदरणीय ओमप्रकाश गुरुलाई, नेपाल र थाइल्यान्ड अनि विभिन्न स्थानबाट जोडिनुभएका श्रद्धेय साहित्यकारज्यूहरू, विभिन्न विधाका वरिष्ठ व्यक्तित्वहरूलाई म सादर नमन गर्दछु। मलाई प्रेमपूर्वक यहाँहरूले निमन्त्रणा गर्नुभयो, सम्झिनुभयो। म यहाँहरूको साथमा आज यो सत्सङ्गको सुन्दर साहित्यिक कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्त हर्ष खुसी लागेको छ। आज वसन्त पञ्चमी, आज वसन्त राग गाउने दिन पनि हो। आज वास्तवमा मदनोत्सव मनाउने दिन भनेर भनिएको छ। वसन्त राग गाउने र सरस्वती माताको विशेष प्राकट्य, उहाँको विशेष अवतरण, विशेष चेतनामा उहाँको प्रादुर्भाव र उहाँको आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका स्वरूपहरू हुन्छन्। त्यो स्वरूपमा उहाँको अभिव्यक्ति भएको समय हो आज। मार्ग शुक्ल पञ्चमी, मार्ग भन्दा पनि माघ शुक्ल पञ्चमी आजको दिन अत्यन्त विशेष दिन हो। अक्षरारम्भ पनि गराइन्छ र माता सरस्वती कलाकी देवी हुनुहुन्छ, सङ्गीतकी देवी हुनुहुन्छ, विद्याकी अधिष्ठात्री हुनुहुन्छ। त्यसैले कला, साहित्य, ज्ञान र विज्ञान हरेक विधाका व्यक्तिहरूका लागि आफ्नो प्रेरणाकी स्रोत माता भगवती सरस्वती हुनुहुन्छ। सरह, संस्कृतमा सरह भनेको नीरम हो, नीरम भनेको जल, जलवत तद्वत रसः अस्ति अस्या इति सरस्वती भनेर भनिन्छ। अर्थात् जल जस्तै रसयुक्त भएकी, ज्ञानको अविच्छिन्न धारा, रसमय ज्ञान चेतना की प्रतिमूर्ति साक्षात् सरस्वती हुनुहुन्छ। पुल्लिङ्गमा सरस्वान शब्द हुन्छ, स्त्रीलिङ्गमा सरस्वती शब्द बन्दछ। सरस्वान नाम चाहिँ समुद्रको हो। अनेक रसका जलाधारहरू जलका विभिन्न स्रोतहरूसँग जोडिएर अनि तिनीहरूको माध्यमबाट विशाल स्वरूप धारण गरिरहने माता सरस्वतीलाई वागदेवी लगायत अनेकौं नामहरूले उहाँलाई हामीले पुकार्दछौँ, सम्झिन्छौँ। उहाँले वीणा धारण गर्नुभएको छ। उहाँ सङ्गीतकी अधिष्ठात्री भएको हुनाले उहाँको हातमा पुस्तक छ, उहाँ ज्ञानकी अधिष्ठात्री हुनुहुन्छ। उहाँ साहित्य र पुस्तक छ हातमा, साहित्यकी ज्ञानकी अधिष्ठात्री हुनुहुन्छ। कमलको फुलमा उहाँ अवस्थित हुनुहुन्छ। कमल अत्यन्त निष्पृह निर्मल वस्तु हो, त्यहाँ कतैबाट केही लाग्यो भने पनि त्यो चाहिँ अडिँदैन, टिक्दैन, त्यो त्यहाँबाट छुट्टिन्छ। कसैसँग पनि एट्याचमेन्ट नभएको, कतैतिर पनि नटाँसिएको, हामी दुखी भएका छौँ टाँसिएर, आसक्तिले छोड्न नसकेर, छुट्ने नै चिजलाई हामीले छोड्न नपरे हुन्थ्यो भनेर कल्पना र चेष्टा गर्दै गर्दा, प्रयत्न गर्दै गर्दा दुःख पाउँछौँ र छुटेपछि त हामीलाई विशेषै दुःख हुन्छ। अझै भक्तिका ग्रन्थहरूले त प्रियस्य सन्निकर्षेपि प्रेमोत्कर्ष स्वभावतः या विश्लेष धियार्तिस्तत प्रेम वैचित्र्य मुच्यते, अर्थात् प्रियको सन्निकर्षमा भएर पनि यदि उहाँ छुट्नुहुन्छ, उहाँ मबाट टाढा जानुहुन्छ भन्ने चिन्ताले जो पीडा उत्पन्न हुन्छ, दुःख हुन्छ, त्यसलाई चाहिँ प्रेम वैचित्र्य भनिएको छ। त्यस्तो पनि हुन्छ। जे होस्, आज हामी सबैले माता सरस्वतीको पूजन गर्यौँ। उहाँको बीज मन्त्र ऐन बीज मन्त्र हो। बीज मन्त्रको जपको पनि ठुलो प्रभाव हुन्छ व्यक्तिलाई। द्वे विद्ये वेदितव्ये भनेर उपनिषदले भन्छ। दुईटा विद्या जान्नुपर्छ, एउटा ब्रह्म विद्या, अर्को चाहिँ लौकिक विद्या हो। त्यो लौकिक विद्या जीवन निर्वाहका लागि हुन्छ, संसारलाई जान्नका लागि हुन्छ। ब्रह्म विद्या आत्मतत्त्वलाई जान्नका लागि हुन्छ। र माता सरस्वतीको आज विशेष पूजन स्मरण गर्ने दिन, आज भगवान श्रीकृष्णको पनि विशेष पूजन गर्ने भनेर भनिएको छ। हाम्रा आचार्यहरूले धेरै कुराहरू व्याख्या गर्नुभएको छ यस सन्दर्भमा। मैले हजुरहरूलाई हाम्रा संस्कृतका वाङ्मयमा भएका ती कुराहरू बताउनलाई त अलि धेरै समय लाग्ला, तर मैले अब हाम्रा शास्त्रहरूमा मकरस्थे सहस्रांशौ शुक्ल पक्ष यशस्विनी इत्यादि पंक्तिहरूले सहस्रांशौ अर्थात् सूर्य चाहिँ मकरस्थ भएपछि, मकर राशिमा भएपछि शुक्ल पक्षमा पञ्चम्यां च जगद्धात्री धात्रीं प्रातरेव नदी जलै स्नापयित्वा सलक्ष्मीकां कुम्भैर्मारकतैरपि वसन्त पञ्चमी नाम सर्वपाप प्रमोचनी वसन्तञ्च समभ्यर्च्य कन्दर्पं सरतिं प्रिये। रति सहित कन्दर्पको पनि विशेष पूजन गर्ने भनेको आजको दिन हो। विशेष आज वसन्त राग श्रवण गर्ने दिन पनि हो। त्यसैले यो दिनको धेरै ठुलो महिमाको वर्णन आज चाहिँ भगवान श्रीकृष्णको पनि विशेष पूजन गर्ने भनिएको छ। श्री पञ्चमीं समारभ्य यावत् स्यात् शयनम हरेः वसन्त रागः कर्तव्यो नान्यदातु कदाचनेति। वसन्त राग चाहिँ श्री पञ्चमीको दिन आरम्भ गरेर भगवान हरिशयन एकादशीमा जुन दिनबाट शयन गर्नुहुन्छ त्यो दिनसम्म मात्रै वसन्त राग गाउनुपर्छ। त्योभन्दा अरू बेला चाहिँ वसन्त राग गाउनु हुँदैन भनेर सङ्गीतमा पनि भनिएको छ। कृत्वा वसन्त पञ्चम्याम श्रीकृष्णस्यार्चनोत्सवम स्याद वसन्त इव प्रेयान वृन्दावन विहारिणः भनेर भगवान श्रीकृष्णको अर्चनको उत्सव गर्नुपर्छ वसन्त पञ्चमीमा भनेर व्याख्या गरिएको छ। यसरी विभिन्न हाम्रा सद्ग्रन्थहरूले, विभिन्न हाम्रा वैदिक वाङ्मयका ग्रन्थहरूले आजको दिनको विशेष महिमा व्यक्त गर्नुभएको छ। हजुरहरूले आफ्ना रचनाहरू वाचन गर्नुभयो, सुन्दर सुन्दर, कतिले हामीलाई बडा आनन्द दिनुभयो, हँसाउनु भयो, कसैले चाहिँ भावुक बनाउनु भयो, कसैले हामीलाई हाम्रा चेतनाका ढोकाहरू खोल्नका लागि विशेष राम्रा राम्रा अत्यन्तै बिम्बहरू प्रयोग गरेर साहित्यका विशिष्ट कला, अलङ्कार, छन्द अनेकको माध्यमबाट हजुरहरूले आफ्ना भावहरू अभिव्यक्त गर्नुभयो। म पनि कहिले कहिले फुर्सद मिल्दा कहिलेकाहीँ हिन्दीमा, संस्कृत भाषामा र नेपाली भाषामा कहिलेकाहीँ कविताहरू कोर्ने गर्छु विभिन्न छन्दहरूमा। आज चाहिँ मैले ठ्याक्कै हजुरहरूलाई सुनाउने भनेर कुनै कविता तयार राखेको छैन। यस्तो व्यस्तता रह्यो कि व्यस्तताकै बिचबिचमा म कार्यक्रममा यता लागेँ। अहिले पनि मेरो साथमा ठाउँ ठाउँबाट आउनुभएका गेस्टहरू हुनुहुन्छ, कति व्यक्तिहरू मेरो कलको प्रतीक्षामा हुनुहुन्छ। अत्यन्तै व्यस्तता रहेको थियो। फेरि पनि म आज हजुरहरूको बिचमा हाम्रो श्रद्धेय ओमप्रकाश गुरुले आग्रह गर्नुभयो, मलाई अत्यन्त सौभाग्य लाग्यो, अत्यन्त हर्षले म हजुरहरूसँग जोडिएको छु। र कम्तीमा एउटा भए पनि मैले कमसेकम गण्डकीको किनारमा छु म यतिखेर, उत्तरवाहिनी गण्डकीको किनार, त्यो पनि गण्डकी नदी नै साक्षात् उत्तरवाहिनी भएर बगेको। मैले गण्डकी नदीकै बारेमा एउटा श्लोक संस्कृत भाषामा लेखेको श्लोक चाहिँ हजुरहरूलाई सुनाउँछु ल। तिलाश्रयाया प्रवरा सरित्सु मुनीन्द्र वन्द्या हरिगण्ड जाता सुसेविता देवगणैश्च सर्वदा सा गण्डकी मङ्गलमातनोतु, सा गण्डकी मङ्गलमातनोतु। यस्ती गण्डकीले हामी सबैको मङ्गल गरून् भनेर यहाँ प्रार्थना गरिएको छ। विभिन्न मैले समय समयमा लेखेका विभिन्न पङ्क्तिहरू भुजङ्ग प्रयास छन्ददेखि लिएर विभिन्न छन्दहरूमा अनि समय समयमा कहिले सामाजिक सञ्जालहरूमा पनि कहिलेकाहीँ राखिएका थिए। हजुरहरूलाई मैले विशेष धन्यवाद, किनभने मेरो यहाँ नेपालमा यतिखेर 9:15 बजेको छ। हुन त सामान्यतया व्यक्तिहरू यतिखेर विश्राम गर्दैनन्, तर हामीहरू बिहान 3-4 बजे बिहान उठेर आफ्ना नित्यकर्महरूमा लाग्ने हुनाले गुरुकुलमा पनि हाम्रा विद्यार्थीहरूलाई पनि हामी 9 बजे विश्राम गराउँछौँ र 9 बजे हामीहरू पनि विश्राम गर्ने चलन छ। त्यसैले अलिकति early to bed early to rise makes a man healthy wealthy and wise भन्छौँ हामी। र अलिकति सबेरै बिहान उठेर बिहानका साधना कर्महरू गर्ने, बिहानका अभ्यासहरू गर्ने, साहित्य सङ्गीत र कलामा रमाउने हाम्रो अभ्यास छ, चिन्तन छ। हजुरहरूसँग पक्कै पनि हाम्रो यो सुन्दर भेटघाट परमेश्वरको दिव्य योजनाले भएको जस्तो मलाई लाग्छ। हाम्रो आदरणीय ओमप्रकाश गुरुसँग म पहिले एकचोटि थाइल्यान्ड आएको पनि थिएँ र थाइल्यान्ड आउने क्रममा केही दिन हामी त्यहाँका केही मन्दिरहरूमा घुमेका पनि थियौँ र फेरि हामी एकपटक अलि एउटा पारिवारिक खालको यात्रा गर्ने विचारमा पनि छौँ थाइल्यान्डमा, तर अहिले त्यो बनिसकेको छैन, कार्यक्रम बनाइसकेका छैनौँ। नेपालका केही कार्यक्रमहरू छन्, त्यसको समय अवधि मिलाएर अनि हामीले त्यतातिरको यात्रा पनि गर्न सक्छौँ। मैले आज हजुरहरूलाई सामान्य रूपमा आजको दिनको महत्त्वको बारेमा केही बताएँ। हाम्रा आदरणीय साहित्यकारज्यूहरू, कविहरूका सुन्दर सुन्दर रचनाहरू सुनेर अत्यन्त मोद प्राप्त भयो, अत्यन्त सुख प्राप्त भयो, आनन्द मिल्यो। र मैले अब थोरै यहाँको बारेमा थोरै जानकारी गराउँछु म। नेपाल देवभूमि, ज्ञानभूमि, तपोभूमि, ऋषिभूमि, पुण्यभूमि, साधना भूमि, हिमालयको भूमि, ज्ञान र विज्ञानको भूमि, कला र सङ्गीतको भूमि, गणितको भूमि, दर्शनको भूमि, साहित्यको भूमि, वेदको भूमि, यो दिव्य सृष्टिको एउटा अपूर्व भूमि र सृष्टिको भूमि जो गण्डकीको किनारमा म छु। यी गण्डकीमा प्राप्त हुने शालग्राम भनेका हिमालयभन्दा पनि पुराना हुन्, विज्ञानले त्यस्तो भन्छ, आधुनिक वैज्ञानिकहरूले गरेका अध्ययन अनुसन्धानले यी कुराहरू यसरी भन्छन्। यस्तो विश्वकै ऐतिहासिक धरोहर, संसारभरि पूजा गरिने शालग्राम भगवानको जन्म हुने ठाउँमा म छु। ती शालग्रामकी आमा जननी गण्डकी नदी पनि साक्षात् उत्तरवाहिनी भएर बग्नुहुन्छ। उत्तरवाहिनी हुँदाखेरि चाहिँ उहाँले अनन्त गुणा फल प्रदान गर्नुहुन्छ भन्ने कुराहरू भावहरू शास्त्रहरूमा जतासुकै पाइन्छ। सूर्य पुराणमा एक ठाउँमा सुरुमै भनिएको छ, गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तर वाहिनी संहर्त्री सर्व पापानाम दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा उत्तरवाहिनी मूर्ति भएर विराजमान हुनुहुन्छ, त्यहाँ उहाँलाई नमन गर्दा, प्रणाम गर्दा, दर्शन गर्दा र स्नान गर्दा उहाँमा समस्त पापहरूको नाश हुन्छ भनेर भनिएको छ। र यस्तो पवित्र किनारमा म बसेको छु। यहाँ एक महिनाको मेला लागेको थियो गएको कार्तिकमा, जहाँ 15वटा देशहरूबाट मान्छेहरू आउनुभयो र गण्डकी स्नान गर्नुभयो, महास्नानको कर्म भयो। करिब 7 लाख मान्छेले यहाँ भाग लिनुभयो एक महिनामा। र आउने कार्तिक महिनामा पनि पुनः यहाँ कार्यक्रम हुन्छ। भनेको दसैँपछि आउने पूर्णिमाबाट अर्को पूर्णिमासम्म एक महिनासम्म यहाँ मेला र अनेक देश विदेशका धर्माचार्य गुरुहरूदेखि सन्त महापुरुषहरू, अनेकौँ विज्ञहरू, दार्शनिकहरू, वैज्ञानिकहरू, हामीले वैज्ञानिक र सन्तहरूका बीचका पनि संवादका विभिन्न अध्ययन अनुसन्धानमूलक कार्यक्रमहरू, गोष्ठी, सेमिनार, शिविरहरू पनि गर्ने गर्छौँ। भर्खरै 10 दिनको दर्शन विषयक प्रशिक्षणात्मक एउटा विमर्श सभा कार्यक्रम भएको थियो, त्यो पनि हामीले भर्खर मात्रै सम्पन्न गऱ्यौँ। र भोलिबाट यहाँ आयुर्वेदको विशेष खालको प्रशिक्षण कार्यक्रम हुँदैछ। गव्य सिद्ध प्रेम आर्यज्यू यहाँ त्यसका लागि आउनुभएको छ। यसरी हामी विविध कार्यक्रमहरूमा रमाइरहन्छौँ र हामीले यहाँ छन्दमा लेखन गर्न पनि सिकाउँछौँ विद्यार्थीहरूलाई। साहित्यमा हामीले व्याकरणदेखि लिएर विविध ग्रन्थहरू, साहित्य ग्रन्थ पनि हामीले यहाँ पढाउने गर्छौँ, आयुर्वेद पढाउने गर्छौँ, ज्योतिष पढाउने गर्छौँ, कर्मकाण्ड वेददेखि लिएर सबै कुराहरू पढाउँछौँ। अङ्ग्रेजी माध्यममा हामीले यहाँ गुरुकुल चलाउँछौँ फेरि अङ्ग्रेजी माध्यममा, ताकि यहाँका जनशक्तिहरू दुई चारवटा भाषामा उनीहरूले कथा गर्न सकुन्, विश्वभरि गएर आफ्ना भावहरू अभिव्यक्त गरेर आफ्नो जीवन सहज बनाएर सनातन धर्मको चाहिँ झन्डा फहराएर विश्वभर उनीहरूले जहाँसुकै पनि व्यक्तिहरूलाई लाभान्वित गराउन सकुन् भनेर हामीले त्यस्तो प्रकृतिको नेपालकै पहिलो फरक आधुनिक गुरुकुल यहाँ सञ्चालन गरेका छौँ। हामीले नेचुरोप्याथी हस्पिटल पनि चलाएका छौँ यहाँ आश्रममा। 200-400 व्यक्तिहरू आएर बस्दाखेरि बस्ने व्यवस्था यहाँ छ 200-400 जना व्यक्तिहरूका लागि आश्रममा। यस्तो खालको चाहिँ यहाँको जानकारी म हजुरहरूलाई गराएँ। अब यो सुन्दर कार्यक्रममा हजुरहरूले मलाई प्रेमपूर्वक सम्झनु भएकोमा म अत्यन्त आभारी भएँ। अत्यन्त हृदयदेखि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै नमन गर्दै अब केही मैले आफूले, यहाँहरूले मलाई अझै प्रमुख अतिथि भनेर सम्झाउनु भयो। खासमा हामीले हाम्रा कार्यक्रमहरूमा चाहिँ अतिथि भन्दैनौँ, हामी प्रमुख पाहुना भन्छौँ कहिले, अथवा प्रमुख आमन्त्रित व्यक्तित्व भन्छौँ। हामीले चाहिँ पाहुना के अरे अतिथि भन्दैनौँ, किनभने संस्कृतमा तिथि नबताई टुप्लुक्क आफै आइपुग्नेलाई मात्रै चाहिँ अतिथि भन्छौँ हामी। बोलाएर आएकालाई चाहिँ अतिथि भन्ने चलन छैन हाम्रो यहाँ चाहिँ आश्रमको कुरा गर्दैछु। र तिथि बताएर यति बजे नेपाली समय यति बजे, थाइल्यान्डको समय यति बजे आउनु पर्यो भनेर आउँदाखेरि अतिथि भइँदैन। जे होस्, यो चलन यस्तो छ हाम्रो अहिले समाजमा यस्ता धेरै कुराहरू छन्, ती कैयौँ कुराहरू हाम्रा सुधार योग्यहरू छन्। हजुरहरूलाई मैले यो निवेदन गरेँ। मलाई पहिले पनि एकपटक आदरणीय श्रद्धेय ओमप्रकाश गुरुले आग्रह गरेर म यहाँहरूको कार्यक्रममा उपस्थित भएको थिएँ। फेरि म अहिले दोस्रो पटक यसरी थाइल्यान्डबाट हजुरहरूको माध्यमबाट म जोडिने मौका पाएको छु र हजुरहरू सबैलाई यो वसन्त पञ्चमीको, श्री पञ्चमीको यो मदनोत्सव पर्वको वसन्त राग श्रवण गर्ने दिव्य दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी सबैको हृदयमा माता सरस्वतीको असीम कृपा बर्सियोस्। हाम्रो जीवन, यो शरीर हाम्रो अन्तिम शरीर बनोस्, फेरि जन्म लिनुपर्ने कुनै वासना शेष नरहुन्, फेरि जन्म लिनुपर्ने कुनै इच्छा आकाङ्क्षाहरू शेष नरहुन्। इच्छाहरू कि पुरा हुनु पर्यो कि छोड्नु पर्यो, पुरा नहुने खालका इच्छाहरूलाई चाहिँ चटक्क छोडेर मुक्त बनाऊ, आफ्नो हातैमा छ मुक्ति, धेरै टाढा जानु पर्दैन। र आज सेतो हाँसमा चढेकी, हातमा वीणा र पुस्तक धारण गरेकी माता सरस्वती जो ऐन बीजद्वारा प्रसन्न भएर भक्तहरूलाई कृपा र अनुग्रह गर्नुहुन्छ। यसका धेरै विज्ञानका पक्षहरू पनि छन्। वास्तवमा समय अलिकति अभाव भयो अलिक चर्चा चिन्तन गर्नका लागि। यता नेपालमा अलि धेरै समय भइसकेको छ, मेरा केही दायित्वहरू बाँकी छन्, आजका पनि कर्तव्यहरू बाँकी छन्, मैले ती फेरि पुरा गर्नुपर्ने भएकाले म चाहिँ आजका लागि हजुरहरूसँग अनुमति मागेर प्रेमपूर्वक छुट्टिनुपर्ने जस्तो लागिराखेको छ। त्यसैले अन्तमा केही मलाई जिज्ञासा नै गर्नुभयो भने, केही सोध्न चाहनुभयो भने म यसो एक मिनट हजुरहरूसँग कसैका केही जिज्ञासा भएको खण्डमा चर्चा गर्नका लागि म तयार हुन्छु। त्यसपछि म छुट्टी मागौँला, बिदा मागौँला। दिपाजी, प्रकाश गुरु।
हस् सर, कसैलाई केही जान्ने जिज्ञासा छ भने चाहिँ हामी प्रश्न राख्न सक्छौँ।
हजुर, म सरलाई, गुरुजीलाई एउटा निवेदन गर्न चाहन्छु। गुरुजी, अहिले हाम्रो श्री स्वस्थानी परमेश्वरीको एउटा व्रत कथा आरम्भ भइरहेको छ, यो एक महिना एक मासको समय। त हामीले अब श्री स्वस्थानी भगवान शिवको पूजा गर्छौँ अनि स्वस्थानी माता भनेर हामी जयकार उच्चारण गर्छौँ। अब किताबमा पनि शब्दहरूमा अब श्री स्वस्थानी परमेश्वरी भनेर व्यक्त गरेको छ। गर्दा अब श्री स्वस्थानी भनेर खास रूपमा हामीले अब कस्तो विग्रह, अब विग्रहको त्यहाँ पनि अब श्लोकहरू प्रस्तुत पनि गरिएको छ, अब फोटोहरू पनि देखिन्छ। र हामीले श्री स्वस्थानी परमेश्वरी भनेर कसलाई चाहिँ नि हामीले उद्देश्य गरेर जान्ने गुरुदेव, अलिकति प्रश्न पारिदिनुहोस् न हजुर।
अब संक्षेपमा हामीले के बुझौँ भन्दाखेरि भगवान शक्तिमान हो र शक्ति चाहिँ माता भगवती हुनुहुन्छ। उहाँका धेरै स्वरूपहरू हुन्छन्, त्यसमा पनि संवित शक्ति, सन्धिनी शक्ति र आह्लादिनी शक्ति विशेष शक्तिहरू हुन्छन्। र स्वस्थानी शक्ति चाहिँ हामीले सामान्य अर्थ शब्दबाट हामीले हेऱ्यौँ भने स्वस्थानमा, स्वमर्यादामा, स्व स्थितिमा, आफ्नो स्थितिमा रहने, आफ्नो मर्यादामा रहने, बसेकै छ महासिन्धु सीमाबद्ध गरिकन, को गर्दछ ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन। नैतिक दृष्टान्तमा कवि शिरोमणिले लेख्नु भएको छ। हामीलाई मर्यादा सिकाउनका लागि आफ्नो ठाउँमा दाँत आफ्नो ठाउँमा बसेन भने त्यसलाई अमङ्गलकारी मानिन्छ, कसैले छुन पनि चाहन्नन्। केस कपालमा हुँदासम्म ठिक छ, त्यहाँबाट छुट्यो भने कहीँ भोजनमा पर्यो भने अमङ्गल मान्छौँ हामी, अनि त्यो भोजनै फ्याँकिदिन्छौँ। अनि नङ पनि हामीले लगाउँ आफ्नो शरीरमा छँदासम्म ठिकै छ, केसा दन्ता नखा यथा भन्छौँ हामी। स्थान भ्रष्टा न शोभन्ते, स्थानबाट भ्रष्ट भयो, आफ्नो मर्यादाबाट भ्रष्ट भएपछि तिनीहरूको शोभा हुँदैन। र भगवती स्वस्थानी देवीको सन्दर्भमा जो ग्रन्थ आज हामीले स्वस्थानीका नाममा हामीले पाठ गर्ने ग्रन्थ छ, त्यो ग्रन्थका वैदिक प्रामाणिकताका हिसाबमा खोज अध्ययन अनुसन्धान गर्दाखेरि धेरै पुराना कुराहरू भेटिएका छैनन्। यसमा धेरै अध्ययन अनुसन्धान भएका छन्। एकजना विदेशी दिदीले त यसमा PhD पनि गर्नुभएको छ।
र यसका बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएका छन्, हुने क्रममा पनि यसका धेरै कुराहरू अध्ययनहरू बाँकी छन् र भगवतीका विविध स्वरूपहरू हुने गर्छन् र कोही उहाँका अष्टभुज, कोही अष्टादशभुज, विविध स्वरूपहरू उहाँका हुन्छन्। त्यस्तै स्वस्थानी माताको सन्दर्भमा स्वस्थानी ग्रन्थमा वर्णन गरिएको स्वरूपलाई चाहिँ हामीले उहाँको स्वरूपको रूपमा लिन सक्छौँ, तर मूल रूपमा शक्ति तत्त्व हो उहाँ। हामीले यसरी बुझौँ, जति पनि संसारमा इलेक्ट्रोनिक इनर्जी छ, जति संसारमा विभिन्न प्रकारका काइनेटिक पोटेन्सियल सबै प्रकारका इनर्जीहरूको हामीले जो चर्चा गर्छौँ साइन्समा, सबै कुनै पनि इनर्जीसँग आफूसँग आफ्नो चाहिँ इन्टेलिजेन्स हुँदैन। त्यो इनर्जी शक्तिलाई प्रयोग गर्ने चाहिँ विवेकले हो, चेतनाले हो। त्यो चेतना रूप चाहिँ भगवान हो, त्यो शक्ति रूप सम्पूर्ण कार्य गर्ने फेरि शक्तिले हो। यन्त्र र सञ्चालक जस्तै त्यो तत्त्व हो। तर फेरि हामीले अहिले जो भगवती माताको चर्चा गर्दैछौँ, चिन्तन गर्दैछौँ, उहाँ चाहिँ फेरि केवल शक्ति मात्रै भन्न खोजेको होइन, मैले खालि यो लौकिक उदाहरण दिएको हो। उहाँ शक्ति स्वरूपा हुनुहुन्छ, ऊर्जामयी हुनुहुन्छ, कृपामयी पनि हुनुहुन्छ। त्यसैले उहाँको स्वरूपको सन्दर्भमा त स्वस्थानी ग्रन्थमा वर्णन गरिएको उसलाई नै हामीले चाहिँ आधार मान्नुपर्छ। तर कतिपय कुराहरू हामीले शास्त्रीय आधारलाई या शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः इत्यादि पङ्क्तिले गीताहरूद्वारा पनि हामीले मनगढन्त न त व्याख्या गर्न पाउँछौँ, न त हामीले नबुझिकन त्यसबारेमा बोल्न हामी अधिकृत हुन्छौँ, अधिकृत हुँदैनौँ। त्यसैले यस सन्दर्भमा मैले यहाँलाई यति नै निवेदन गरेँ। धन्यवाद।
हजुर गुरुजी।
श्रद्धेय रमेश शिवाकोटीजी, धेरै धेरै धन्यवाद।
हजुर, नमो नारायण गुरुजी।
यहाँको प्रस्तुति पनि साह्रै मिठो थियो, धेरै धन्यवाद।
हजुर हजुर गुरुजी, हजुर हजुर, नमो नारायण गुरुजी।
त्यसलाई सोध्नु थियो केही है? हुन्छ सर, समयको पनि सरलाई लिड भइसकेको छ।
म नै सोध्छु है एकैछिन गुरुजी। त्यसो भए हामीले यहाँ कुण्डलिनी शक्तिसँग सम्बन्धित भनेर मान्न सक्छौँ?
सबै प्रकारले त्यो कुण्डलिनी शक्ति हाम्रो चाहिँ मूलाधारमा अवस्थित कुण्डलिनी शक्तिलाई जगाएर अनि इडा र पिङ्गला मार्गबाट होइन, सुषुम्नाबाट चक्रहरू भेदन गर्दै चक्रका दलहरूलाई पनि जगाउँदै अनि माथि माथि गएर अनि सहस्रारमा गएर शिवसँग शक्तिको मिलन गराउने प्रक्रिया जो कुण्डलिनीको हाम्रो साधना प्रक्रिया छ, सम्पूर्ण त्यो जो जगत बनाउने जो शक्ति छ त्यो शक्तिकै विविध स्वरूपहरू, विविध शरीरहरू, विविध रूपहरू, दैविक, भौतिक र आत्मिक तीन प्रकारका स्वरूपहरू हुन्छन्, आदि दैविक, आदि भौतिक र आध्यात्मिक। यी तिनै प्रकारका स्वरूपहरूमा त्यो कुण्डलिनी शक्ति स्वरूपा उहाँ हुनुहुन्छ। कुण्डलिनी शक्ति स्वरूपा उहाँलाई मान्दाखेरि कुनै अप्ठ्यारो हुँदैन, तर त्यति मात्रै हो भन्न चाहिँ मिलेन, त्यो बाहेक पनि हुनुहुन्छ। यति नै हो। धन्यवाद।
नमो नारायण गुरुजी।
ओमप्रकाश गुरुदेव, अब
हजुर सोध्नु थियो? हस्, कोही कसैको सोध्ने थियो, केही प्रश्न थियो होला? छैन भने चाहिँ म कार्यक्रम अगाडि बढाउन चाहेँ है। गुरुवरको अमृतमय सुन्दर दार्शनिक मार्गदर्शनमा ज्ञान नै सर्वोच्च शक्ति हो, जडताको अन्त्य र चेतनाको उदय होस्, एकछिन, उदय होस् भन्ने सन्देशले हामी सबैको जीवनमा कुनै न कुनै ठाउँमा काम लाग्ने नै छ भन्दै हार्दिक सहस्र धन्यवाद गर्दछु सरलाई। अनि यसरी नै अब हामी कार्यक्रमको अन्त्यतर्फ लागौँ। आजको वसन्त पञ्चमीमा विशेष रचना वाचनमा विशेष अतिथि रमेश शिवाकोटीज्यूबाट कवितासहित मन्तव्य सुन्न पायौँ। नेपालबाट किशोर पहाडीज्यूबाट म तिमीलाई माया गर्छु र श्रीमतीको अस्वस्थतामा भन्ने कविता सुन्न पायौँ। यसैबाट नेपालबाटै सुमन थापा सङ्गमज्यूबाट वृहत् कथामा आमा र हृदय दुखेको बखत कविता सुन्न पायौँ। यसै गरी नेपालबाटै मुरारी सिग्देलज्यूबाट ज्ञानको भोक र शरणार्थी कविता सुन्न पायौँ भने कल्पना मगरज्यूबाट सरस्वतीका बारेमा कविता सुन्न पायौँ। यसै गरी नेपालबाट स्नेही शिवज्यूबाट वाणी महिमा कविता सुन्न पायौँ भने थाइल्यान्डबाट मिरा घिमिरेज्यूबाट नेपाली र थाई भाषामा सरस्वती माताको कविता सुन्न पायौँ। थाइल्यान्डबाटै रविचन्द्र अधिकारीज्यूबाट कविता सुन्यौँ भने विजय बमरेलज्यूबाट मेरी आमा सरस्वतीको प्रति भनेर सुन्न पायौँ। यसै गरी राज पौडेलज्यूबाट मुक्तक र एउटा शिकारी भन्ने कविता सुन्न पायौँ भने बर्माबाट कैलाश पौडेलज्यूबाट सरस्वती वन्दना भन्ने कविता सुन्न पायौँ। यसै गरी थाइल्यान्डबाट भीमलाल खनालज्यूबाट फाटेको जुत्ता कविता सुन्यौँ भने रोशन शिवाकोटीज्यूबाट वसन्त पञ्चमी कविता सुन्यौँ भने यसै गरेर प्रमुख अतिथि चैतन्य कृष्णज्यूबाट हामी मन्तव्य सुन्यौँ भन्दै साहित्य मन थाइल्यान्डको आयोजना र आदर्श पुस्तकालय ब्याङ्ककको संयोजनमा जनवरी 25 गते वसन्त पञ्चमीको उपलक्ष्यमा आदर्श पुस्तकालयमा साहित्यिक कार्यक्रम हुँदैछ। सबैलाई यहीँबाट जानकारी गराएँ र उपस्थित हुन सक्ने सबैलाई निमन्त्रणा पनि यहीँबाट गरेँ भन्दै आजको कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई सनम्र अनुरोध गर्दछु।
हजुर, पुनः पनि नमस्ते हो हजुर। आज बहुत खुसी पनि लाग्यो र विशेष गरी यस्तो राम्रो यस्तो यो सुदिनमा चाहिँ यति राम्रा कुराहरू सिक्ने मौका मिल्यो र कार्य गर्दै जाँदा, काम गर्दै जाँदा, हामी एक आपसमा मेल हुँदै जाँदा एउटा न एउटा चिजको चर्चा हुँदै जान्छ, एउटा न एउटा निष्कर्षमा पुगिन्छ। आज तीन देशबाट हामी एउटै सूत्रमा बाँधिएका छौँ भने आज आध्यात्म चेतनाको विषयमा र जुन माताको विषय थियो यो स्पष्टसँग आज बताइदिनु भयो गुरुवरले। त्यसै गरी हाम्रा प्रमुख विशेष अतिथिज्यूले पनि राम्रो सन्दर्भ जोडेर कविता बताइदिनु भयो। अब हाम्रा नेपालबाट भन्नुपर्दा त साहित्यकारहरूलाई त उहाँहरू त अब मुटुको टुक्रा हुनुहुन्छ हाम्रो। उहाँहरूले आज यो कार्यक्रमलाई यति राम्रो सभ्य बनाइदिनु भएको छ कि यति उत्कृष्ट रूपमा दिनुभएको छ भन्ने हामीले चाहिँ यो लियौँ र धेरै धेरै धन्यवाद छ सम्पूर्ण हाम्रा साहित्यिक मन थाइल्यान्डका कवि साथै नेपालका कविहरूमा र गुरुवरहरूमा र आगामी दिनहरूमा पनि हामीलाई यसरी नै साथ र सहयोग दिनुहुन्छ भनेर विश्वस्त छौँ। र आगामी दुईौँ महिनाको 7 तारिकको दिन, अब पर्न त 4 तारिक पर्दो रहेछ, अङ्ग्रेजीको 4 तारिक फरवरीमा विश्व क्यान्सर दिवस भन्ने रहेछ। त्यसको एउटा उपलक्ष्य बनाएर 7 तारिकको दिन चाहिँ हामीले एउटा कार्यक्रम फेरि राख्नेछौँ यसै सन्दर्भमा र यसमा पनि थोरै कविताहरू वाचन गर्ने र गुरुवरहरूबाट यसको विषयमा हामीले चाहिँ केही एउटा शिक्षा ज्ञानहरू लिने भन्ने एउटा कार्यक्रम हामी राख्दैछौँ र फेरि पनि साथ दिनुहुन्छ भनेर हामी विश्वासका साथ सबैलाई धन्यवाद ज्ञापन गर्दछु। सबैलाई धन्यवाद, नमस्ते,
सबैलाई धन्यवाद। आजको कार्यक्रम सभ्य र भव्य तरिकाका साथ सुसम्पन्न भएको घोषणा गर्दै सबैलाई शुभरात्रि।
शुभरात्रि।